ल भएन, मलाई रेडी दिनु अनि क्यु दिनु त छिटो।
संविधान बहस, असहमति, विवाद, शासकीय स्वरूप, राज्य पुनर्संरचना, न्याय प्रणाली, निर्वाचन प्रणाली, संविधान बहस।
खै त 11:45 बजे आइपुग्छु भने मान्छेहरू, रोशनलाल कर्ण र नारायण दाहाल। आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। सहमतिबाटै संविधान जारी गर्नुपर्छ भनिरहेका राजनीतिक दलहरूबीच यतिखेर असहमति उत्कर्षमा पुगेको छ। एकातिर प्रक्रियाको कुरा भइरहेको छ भने अर्कोतिर सङ्घर्ष र आन्दोलनका पनि कुराहरू भइरहेका छन्। आखिर संविधान अब कसरी बन्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सभासद रविन्द्र अधिकारी, त्यसै गरी मेरो देब्रेतर्फ हुनुहुन्छ सङ्घीय समाजवादीका उपमहासचिव अजम्बर राई काङमाङ र राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरी, र त्यसै गरी मैले कार्यक्रममा सामाजिक लोकतान्त्रिक पार्टीका अध्यक्ष मण्डलका सदस्य पासाङ शेर्पा र सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्ण र एकीकृत नेकपा माओवादीका नेता नारायण दाहाललाई पनि कार्यक्रममा निम्ताएको छु। यतिखेर हामी कार्यक्रम सुरु गरौँ नेकपा एमालेका सभासद रविन्द्र अधिकारीबाट। रविन्द्रजी, यतिखेर के भएको खालको असहमतिको उत्कर्ष देखिराखिएको छ राजनीतिक दलहरूबीच, के भयो?
हामीले माघ 8 गते संविधान जारी गर्ने भन्यौँ। सबै राजनीतिक दलहरूले आफ्ना घोषणापत्रमा भने कि विगतमा संविधान जारी गर्न सकिएन, अघिल्लो संविधान सभा असफल भयो, अब यो संविधान सभा असफल हुँदैन, हामीले 6 महिनामा मसौदा दिन्छौँ र 6 महिनामा चाहिँ संविधान जारी गर्छौँ, हामी प्रतिबद्धता व्यक्त गर्छौँ भने कसैले हामीले भीष्म प्रतिज्ञा व्यक्त गर्छौँ, यो भीष्म प्रतिज्ञै हो, हामी 8 गते संविधान दिन्छौँ। तर जब नजिक नजिक 8 गतेको नजिक आयो, संविधान दिने बाटोभन्दा नदिने बाटोमा हामी गयौँ। मैले अहिले अरू धेरै दोषारोपण गर्न चाहन्न। सडक, वार्ता, संवाद यी सबै कुराहरूबाट देख्न र बुझ्न सकिन्छ। हामी संविधान दिनको निम्ति उद्धत छैनौँ, हामी संविधान दिनको निम्ति अग्रसर छैनौँ। हामी अलि बढी असहमतिमा रमाउने, अलि बढी आफ्ना स्वार्थहरूमा केन्द्रित हुने त्यस्तो काम गरिरहेछौँ। अब जहाँसम्म कङ्क्रिट विषयको कुरा गर्नुहुन्छ भने प्रतिवेदन मुख्य रूपमा अभिलेख समितिमा गएको संविधान सभाले गरेका सबै कामहरू त्यहाँ आइपुग्यो। आइपुगिसकेपछि अभिलेख निर्क्योल समितिले के गर्यो भने त्यसमा एउटा डेडलाइनलाई जो संविधान सभाको सर्वसम्मतिले पारित गरेको हो त्यो डेडलाइनलाई 67 साल माघको यस्तै डेडलाइनमा भएको निर्णय, माघ 21 मा भएको संविधान सभाको निर्णयलाई कटिङ पोइन्ट मान्यो र त्यसले के भन्यो भने त्यो दिन भएका जबै सहमतिहरू सहमतिका बुँदा हुन्, त्यस पछाडिको कुराहरू चाहिँ सहमति नभएका विषयहरू हुन्। त्यसकारणले सहमतिका विषयलाई संविधान सभामा पठाउँ, असहमतिका विषयहरूलाई पनि संविधान सभामा छलफलको लागि पठाउँ भनिसकेपछि हामीले त्यो समितिमा छलफल गरेर, म पनि त्यो समितिमा थिएँ, म एउटा उसको उपसमितिको संयोजक भएरै काम गरेको थिएँ, सबै छलफल गरिकन हामीले चाहिँ त्यहाँबाट फुल हाउसमा पठायौँ। फुल हाउसमा त्यसका बारेमा सबै प्रतिवेदनका बारेमा चाहिँ छलफल भयो। छुट्टा छुट्टै प्रतिवेदनमा चाहिँ 2 महिना जति लगाएर चाहिँ छलफल भयो। छलफल भएपछि प्रत्येक प्रतिवेदन पछि नै सभामुखले सभाध्यक्षले के गर्नुभयो भने ल सहमति भएका विषयहरू मसौदा समितिमा जान्छन् गए र असहमतिका विषयहरू चाहिँ राजनीतिक संवाद समितिमा पठाउने हामीले निर्णय गऱ्यौँ, त्यसलाई पास गऱ्यौँ। त्यसपछि सहमतिका विषय त मसौदामा गए, जुन असहमतिका विषय चाहिँ राजनीतिक संवाद समितिमा गयो, संवाद समितिमा धेरै छलफल भयो, सहमतिमा पुग्न सकेन। पुग्न नसकेपछि उसलाई दिएको डेडलाइनमा पुग्न नसकिसके पछाडि उसले के गर्यो, प्रतिवेदन फेरि बनाउन सकिनँ भनेर चाहिँ सभाध्यक्षलाई दियो। फुल हाउसमा त्यही प्रतिवेदनमाथि छलफल भयो। अनि फेरि छलफल भइसकेपछि फेरि उहाँले माग्नुभयो अब केही समय दिनुभयो भने हामी गर्छौँ, अर्को पटक चाहिँ के भयो भने तपाईँहरूले चाहिँ फेरि संवाद समितिलाई नै पर्खाइयो। पर्खाउँदाखेरि के भन्यो भने प्रश्नावली समेत बनाएर ल्याउनुहोस् है, सहमति भएन भने, किनभने प्रक्रियामा जान त प्रश्न चाहियो वा दुईवटा अप्सन भएको, तिनवटा चारवटा अप्सन भएको त हाम्रा चाहिँ त्यो प्रक्रियामा जाने चाहिँ छैन, दुईवटा अप्सन भएका प्रश्नहरू चाहिँ बनाएर यसलाई निर्क्योल गरौँ भनेर चाहिँ पठाइयो। दोस्रो पटक पनि फेरि त्यसरी नै आयो, प्रश्नावली आएन, फेरि तेस्रो पटक पठाइयो, चौथो पटक पठाइयो, यहाँ छलफल भएका भइरहे। यो चक्कर पछाडि अब चाहिँ हुँदै हुँदैन। त्यसले गर्दाखेरि अन्तिम पटक भनेर चाहिँ पठाएपछि अहिले हिजो अस्ति चाहिँ बाबुरामजीले, सुन्नुहोस्, बाबुरामजीले प्रतिवेदन चाहिँ सभाध्यक्षलाई पेस गर्नुभयो।
रविन्द्रजी यो हजुर
यो भनेको हिजो छाडी अस्तिको कुरा उहाँले पेस गर्नुभयो।
अस्तिको
पेस गरिसके पछाडि संविधान सभाको बैठक अलरेडी थियो, त्यसमा चाहिँ अनि उहाँ चाहिँ संविधान सभाको बैठकमा जान सक्नु भएन। त्यहाँ पेस गरिसके पछाडि संविधान सभाको चाहिँ त्यो समितिको ज्येष्ठ सदस्यका हिसाबले सूर्यबहादुर थापाजीले त्यो प्रतिवेदन चाहिँ हाउसमा पेस गर्नुभयो।
पेस गर्नुभयो होइन।
र
अब तपाईँहरू अहिले प्रक्रिया मार्फत जाने अथवा सहमतिकै लागि प्रयास गर्ने भन्ने बिचमा द्वन्द्व गरिरहनु भएको छ होइन। तर भित्री कुरो चाहिँ के छ भन्छन् भने एकातिर नेपाली काङ्ग्रेस र नेकपा एमाले ल्याएको त्यो 9 बुँदाको 7 प्रदेश सहितको खाका र अर्कोतिर नेपाली काङ्ग्रेस र विशेष गरी एकीकृत नेकपा माओवादी र मधेस मोर्चाले ल्याएको जुन प्रस्ताव छ नि, यो एउटा अगाडितिर जान खोज्यो, अर्को पछाडितिर फर्किने खालको, विशेष गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसले ल्याएको प्रतिवेदन पश्चगामी भयो भन्ने कोणबाट तर्क विश्लेषण आउने गरेको छ। कुरो के हो?
सबैभन्दा मुख्य कुरा के छ भने पश्चगामी अग्रगामी यी मान्छेमा यसैमा त्यत्तिकै रमाएर केही पनि अर्थ छैन। हामीले त्यो एउटा यस्तो भ्रममा नपर्नुहोस्। आज भएका यी सहमति जति पनि सहमति छन् यी पश्चगामी छन्। असहमतिका बुँदाहरूमा आफ्ना आफ्ना चाहिँ के कुन कुन सिस्टमसँग जोडिया छ र यो कुनै समाजवादी, साम्यवादी, अर्को के सिस्टमसँग जोडिया छ? जोडिया छैनन्। तपाईँले घनघोर साम्यवादी, घनघोर डेमोक्रेट भन्नेहरूले पनि अपनाएका सिस्टमहरूमै हामी छलफल गरिरहेछौँ। सङ्घीयता हुने बित्तिकै ठुलो साम्यवादी हुने, क्रान्तिकारी हुने, नहुने बित्तिकै नहुने, अथवा चाहिँ शासकीय स्वरूप चाहिँ एउटा पद्धति भयो भने भयङ्कर क्रान्तिकारी हुने, अर्को भयो भने नहुने, यी सबै होइन। त्यसले गर्दा म यति मात्रै भन्न चाहन्छु, ठिक छ, त्यसमा बहस आफ्ना आफ्ना दलका आफ्ना आफ्ना मान्यताका बहसहरू छन्, तर यसलाई हामीले के गर्नुपर्छ, हामीले पटक पटक प्रयास गर्दाखेरि पनि सहमति हुन सकेन भने अब तपाईँ प्रक्रियामा जाने कुरा रोक्नुहुन्छ र? त जानै पर्छ। प्रक्रियामा जाने सिलसिलामा पनि हामी सहमति कायम गर्न सक्छौँ। अनि एउटा मान्छेले के भन्यो, एउटा नेताले के भन्यो भन्ने आधारमा चाहिँ त्यसैलाई अरू बनाइरहनु पनि जरुरी छैन। तर कुरा के छ भने हामी कहिलेसम्म सहमति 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 फेरि पनि सहमति भन्दै अल्झिरहने हो।
म एकैछिन आइहालेँ है त रविन्द्रजी,
त्यसले गर्दाखेरि प्रक्रियामा जानु, प्रक्रियामा जाने कुरा चाहिँ अस्वाभाविक पनि होइन। सबै हिसाब हामी प्रक्रियाकै सिलसिलामा सहमति गर्न सक्छौँ हामी।
म छोटोमा आइहाल्छु है त। एकीकृत नेकपा माओवादीका नेता नारायण दाहाल हुनुहुन्छ। नारायणजी, के हो तपाईँहरूको यो असहमतिको उत्कर्षमा हुनुहुन्छ तपाईँहरू होइन, एक खालको मुठभेडको तयारीको रूपमा देखिन्छ, कुरो के हो?
प्रसङ्ग कता चलेको थियो है। अब मुख्य कुरा असहमतिको कुरा चाहिँ सहमति नमानेर भएको हो, सहमतिमा जान नचाहेर
त्यही त, सहमतिमा जान किन नचाहे तपाईँको दल नचाहे किन?
होइन। हाम्रो पार्टी त सहमति नै भनेर त यत्रो चाहिँ गरिरहेको छ त, सहमतिकै निम्ति हाम्रो पार्टी यत्रो गरिरहेको छ। हिजोका सहमतिका विषयहरू, हिजो चाहिँ निर्णय भएका विषयहरूलाई चाहिँ सहमतिमा त्यसको आधारमा अगाडि बढाउँ भन्दा अहिले चाहिँ सहमतिको बाटो छोडेर प्रक्रियागत ढङ्गले जाने जुन ढङ्गको नेपाली काङ्ग्रेस एमालेका साथीहरूले गर्नुभयो त्यसको चाहिँ त्यो गर्न हुन्न, सहमतिमा जानुपर्छ भनेर अहिले हामी आन्दोलनमा गएको
होइन, प्रक्रियामा जाने भनेर त भीष्म प्रतिज्ञा तपाईँहरूले घोषणापत्रमा गरेको अझै पनि त्यहाँ प्रिन्ट छ होइन, डकुमेन्टेसन छ।
होइन। प्रक्रियामा नजाने भन्ने त हाम्रो नै होइन नि त कुरा त। आखिर संविधान निर्माण त संविधान सभाबाट एउटा संविधान सभाको सदस्य अथवा पार्टीको एउटा राजनैतिक जानेको मान्छेले त्यो प्रक्रियाबाट मात्रै सम्भव हुन्छ भन्ने कुरा हो। तर प्रक्रियामा जानको निम्ति आधारभूत सहमति हुनुपर्छ भन्ने विषयमा चाहिँ अहिलेको चाहिँ लडाइँ त्यहीँनिर हो।
त्यही त, आधारभूत सहमति नै भएन भने संविधानै नल्याउने त अब।
होइन, त्यस्तो संविधानै नआउने त नहोला, त्यस्तो चाहिँ त्यसरी नसोचिहालौँ त्यति धेरै टाढा, किनभने अहिलेसम्मको राजनैतिक दलहरूको यो त 8-10 वर्षको सहकार्यबाट हामीले के बुझ्छौँ भने लास्टमा गएर कुनै न कुनै ढङ्गको सहमति भइरहेको एउटा इतिहास पनि छ कि अब त्यो चाहिँ अहिलेसम्म त्यो भएको इतिहासलाई चाहिँ बिर्सेर असहमति नै हुँदैन भन्ने कुरा प्रश्नै भएन। संविधान यहाँ कसैले पनि नचाहिएको संविधान होइन, संविधान सबैलाई चाहिएको हो। संविधान बनाउने प्रक्रियामा कसरी लैजाने, त्यसलाई कसरी टुङ्ग्याउने भन्ने कुराको विवाद न हो एउटा कुरा।
अर्को कुरा संविधानका आधारभूत विषयवस्तुहरूमा हिजो भएका सहमतिलाई पनि लत्याउन खोजेपछि त अनि सहमति कहाँ खोज्ने भनेपछि त अब जे जे भन्नुहुन्छ अब अहिले तथाकथित रूपमा चाहिँ बहुमत 2/3 बहुमत छ भनेर
सहमति सबैले राखेको प्रस्तावको बीचबाट खोज्नु पर्ला नि सहमति त।
त्यही त सहमति त छलफल त त्यहाँ हुनु पर्यो नि। जब नजिक नजिक जान्छ अनि त्यसपछि झन् चाहिँ त्यो तपाईँको चाहिँ सङ्घीयताका बारेमा चाहिँ त्यो शासकीय स्वरूपको बारेमा झन् बढी नमिल्ने ढङ्गले अभिव्यक्त गर्दै हिँडेपछि त अनि त्यो सम्भावनै रहेन नि त।
म राप्रपा नेपालका प्रमुख सचेतक हुनुहुन्छ दिलानाथ गिरी। गिरीजी, के भइराखेको छ हेर्नुहोस् त यता यतिखेर?
होइन, हामी राप्रपा नेपालले त यो सुरुदेखि नै हामीले आफ्नो दृष्टिकोण राख्दै आएका छौँ कि वास्तवमा चाहिँ नै अहिले जुन ढङ्गबाट सहमतिबाट नेपालको संविधान निर्माण गर्ने भन्ने कुराहरू जसरी अगाडि बढाइयो र यो सहमति नै विगतको चाहिँ 4 वर्षले पनि सहमति प्राप्त गर्न सकेन र अवसान भयो। र अहिले जुन दोस्रो संविधान सभाबाट जो संविधान निर्माण गर्ने क्रममा पनि सहमतिकै माध्यमद्वारा नै संविधान निर्माण गर्ने भन्ने कुराहरू जो व्यापक रूपमा आयो र त्यो जुन संवाद समितिमा को एउटा सदस्य भएको नाताले मैले सुरुदेखि नै आफ्नो दृष्टिकोण राखेको छु कि यो सहमति भनेको कुराहरू यो स्वयंमा नै यो सहमति शब्द नै एउटा बदनाम भइसकेको छ र यसले निकासा पनि दिन सक्ने नसक्ने, सहमति गर्न पनि नसक्ने। त्यसो हुँदाखेरि यो सहमतिको रटानबाट चाहिँ नै हामी जबसम्म मुक्त भएर समस्या समाधान गर्ने उपयुक्त बाटोमा जबसम्म जाँदैनौँ,
त्यो उपयुक्त बाटो भने के?
उपयुक्त बाटो भनेको चाहिँ नि तपाईँको चाहिँ विगतको संविधान सभाले पनि शासकीय स्वरूप, सङ्घीयता, धर्मनिरपेक्षता र चाहिँ निर्वाचन प्रणाली जस्ता कुराहरूमा चाहिँ निर्णय दिन सकेन। नसकिसकेपछि हामीले के भनेको छौँ भने यो विशिष्ट प्रकारको जुन किसिमको चाहिँ संवेदनशील विषयहरू छ यसलाई चाहिँ अब हाम्रो बिचमा छलफल गरेर एउटा कुनै तार्किक निष्कर्षमा पुग्न सकिँदैन। त्यसो हुँदा जनमत सङ्ग्रहबाट नै जनताको अभिमत लिएर नै अब यो समस्या सधैँको लागि समाधान गर्नुपर्छ भन्ने राप्रपा नेपालको धारणा हो। किनभनेदेखि हामीलाई पठाएको संविधान निर्माण गर्नको लागि हो। हामी सबैको प्रतिबद्धता पनि माघ 8 गते संविधान निर्माण गर्छौँ भनेर जनतालाई दिएको चाहिँ प्रतिबद्धता छ। यसबाट पछि हट्न कसैले पनि सकिँदैन। त्यसो हुँदाखेरि त्यो समय सीमाभित्र
होइन, के सहमति गर्ने के प्रक्रियामा जाने, यो जनमत सङ्ग्रह भन्ने चाहिँ कहाँबाट आयो फेरि नयाँ तपाईँको?
जनमत सङ्ग्रह भनेर त तपाईँको अन्तरिम संविधान सभामा पनि व्यवस्था गरेको छ, नियमावलीमा पनि व्यवस्था गरेको छ, यो कहीँबाट आएको कुरो होइन, त्यही भित्र छ। हामीले के भनेका छौँ भने
त्यही त केमा जनमत सङ्ग्रह? जस्तै सङ्घीयता ल्याउने भन्ने कुरामा सबैको एकखालको सहमति छ, सङ्घीयताभित्रका अवयवहरू नमिलेका छन्, त्यसमा जनमत सङ्ग्रह के गर्ने?
जनमत हो होइन, जनमत सङ्ग्रह भनेको चाहिँ नि सुशीलजी, अब एउटा सबभन्दा ठुलो कुरो के भने हामीले जस्तो अघि मैले निवेदन गरेँ कि शासकीय स्वरूपको बारेमा, गणतन्त्रको बारेमा, धर्मनिरपेक्षताको बारेमा हाम्रो मत एकता रहन सकेन।
अथवा
यो सर्वसम्मति हुन सक्दैन। संसारमा कुनै पनि बहुदलीय प्रणालीमा यदि हामी विश्वास गर्छौँ भने त्यसमा सर्वसम्मत भन्ने कुराहरू हुँदैन। त्यहाँ चाहिँ के हुन्छ भनेदेखि चाहिँ बहुमत र अल्पमत भन्ने कुराहरू हुन्छ, होइन?
होइन, सुन्नुहोस् न गिरीजी, सुन्नुहोस् त, अब गणतन्त्रको विषय अहिले राख्ने या नराख्ने भन्ने बहस ठुलो छैन, धर्मनिरपेक्षता पनि राख्ने या नराख्ने भन्ने बहस ठुलो होइन।
हजुर,
तपाईँले चर्काउन खोजे पनि सबैले स्वीकारिसकेका कुरा हो, होइन? भनेपछि अरू विषयमा सङ्घीयताभित्र कस्तो राख्ने भन्ने कुरामा
स्वीकार्य होइन, स्वीकार्य कुरो होइन सुशीलजी। सबभन्दा ठुलो कुरो जबरजस्ती लादिएको कुरालाई अरूले भनेको कुराहरू चाहिँ यो स्वीकारिएको भनेर भन्ने कुराहरूमा गइयो भने त गलत हुन्छ। नेपाली जनताले,
कसले लाद्यो? सुन्नुहोस् त, गणतन्त्रको कसरी होइन?
नेपाली जनताको चाहना नै होइन यो, नेपाली जनताको माग पनि होइन, नेपाली जनताको चाहना पनि होइन, नेपाली जनतालाई आवश्यकता ठानेको चिज पनि होइन।
पहिलो संविधान सभा निर्वाचन, दोस्रो संविधान सभा निर्वाचन दुवैमा राजनीतिक दलहरूले गणतन्त्रमा गइसकेका अवस्थामा त्यसलाई स्वीकारेर जनतासँग भोट मागेका हो।
तपाईँको होइन, यो त तपाईँको
तपाईँहरूले सुन्नुहोस् त, गणतन्त्र अथवा कस्तो खालको संवैधानिक राजतन्त्र भन्ने तपाईँहरूले उठाएको विषयमा जनताले निकै कम मत दिए, अब यसलाई नस्वीकार्ने?
होइन, मतको कुराहरू एकछिन छोडिदियो। मैले तपाईँलाई के निवेदन, के ध्यान आकर्षण गराउँछु भने हामीले अहिले कहाँ कुन धरातलमा टेकेर हामी यहाँ आइपुगेका छौँ भने 62-63को आन्दोलन, 62-63 सालको आन्दोलनको विषय थियो यो। गणतन्त्र मुलुकलाई ल्याइदिन्छौँ, धर्मनिरपेक्ष कायम गर्छौँ,
सडकमा लागेका नारा तपाईँले सुन्न भ्याउनु भएको थिएन के हो गिरीजी?
सडकमा लागेको छिटपुट नाराको कुरा नगरौँ। एकमुष्ट रूपमा यो चाहना जनतालाई यो मेसेज दिएको थियो कि थिएन भन्दा दिएको थिएन। तपाईँको एउटै कुरो होइन, होइन।
भनेपछि तपाईँहरूको चाहिँ अहिले यो अवस्थै उल्टाउनु पर्छ भन्ने तपाईँहरूको कुरो रह्यो।
हाम्रो भनाइ के भनेदेखि जब चाहिँ यो विषयवस्तु चाहिँ टड्कारो रूपमा प्रश्न आयो भने र यसको आएको छ नि, किनभने हामी
यो विषयमा कहाँ आउँछ टड्कारो प्रश्न गिरीजी? अहिले सुन्नुहोस् त, सङ्घीयताभित्रको सीमाङ्कन, नामाङ्कन लगायतका मुद्दाहरूमा छलफलमा असहमति भएको।
हो त्यो एउटा पक्षको बिचमा अर्को पक्ष हाम्रो पनि चौथो शक्ति हो।
जसलाई पहिलो दोस्रो तेस्रो शक्ति बनायो जुन स्रोत जुन जनताले, त्यसले चौथो शक्तिको रूपमा बनायो भने 7 लाख जनताले मत दिएको पार्टीले को जनतालाई सम्मान गर्नु पर्दैन?
म फेरि आउँछु है,
त्यो केही पनि होइन भन्न मिल्छ?
हुन्छ, म फेरि आउँछु गिरिजी, फेरि आउँछु। सङ्घीय समाजवादीको उपमहासचिव हुनुहुन्छ अजम्बर राई तामाङ। अजम्बरजी, के भयो हेर्नुहोस् त, यो तपाईँहरू 62-63को आन्दोलनमा विशेष गरी अहिले नेपाली काङ्ग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी, मधेसी मोर्चा लगायतका दलहरू एकातिर हुनुहुन्थ्यो र त्यसको स्पिड थियो, एउटा एजेन्डा थियो त्यसको। त्यो स्थापित हुने बेलामा तपाईँहरू फेरि चारतिर फर्कनु भएको छ क्या। यसले गर्दा हिजोका जनताका आकाङ्क्षाहरूमाथि प्रश्न जन्माउन सुरु हुन थालिसकेको छ। जस्तै गिरिजीले राख्नुभयो आफ्नो तर्क होइन, के हुँदैछ भन्नु त यो देश अगाडि बढ्दैछ, यो देशमा प्रगति र उन्नतिको बाटोतिर अगाडि बढ्दैछ अथवा पछाडि हट्ने अथवा कता जाने भन्ने कुरामा दोधारीपन देखा पर्दैछ, के भइरहेछ?
सुशीलजी, अब कुरा चाहिँ के हो भने साङ्ख्यिकी हिसाब किताबले 4 वा दर्जनको कुरा गरे पनि मुलुकको वर्तमान राजनैतिक अवस्था चाहिँ तीव्र ध्रुवीकरणको अवस्थामा छ र हिजो ध्रुवीकरण चाहिँ सुसुप्त अवस्थामा अलिक मौनतापूर्वक र कतिपय सन्दर्भमा तटस्थतापूर्वक थियो, तर अहिले यो चाहिँ प्रकट र देखिने गरी आइरहेको अवस्था हो। र यो देखिने गरी आएको अवस्था भनेको चाहिँ सङ्घीयताकै मामलामा नै हो। सङ्घीयतामा तपाईँले उत्पीडित आदिवासी, जनजाति, मधेसी, दलितहरूलाई अधिकार स्थापित गर्ने एक थरी कित्तामा उभिँदैछन्। होइन, तिमीहरू दलितहरूले जुठो पुरै खाएर बस, तिमीहरू चाहिँ जनजातिहरू होके ढुक्के चिलिमे नै भएर बस भन्नेहरू अर्को थरीतिर उभिँदैछन्। र हिजो यो चाहिँ एक खालको छतमा युद्ध थियो भने आज चाहिँ खसोखास सामान्यमै युद्धको अवस्थामा रहेको छ। र यो ध्रुवीकरण मलाई लाग्छ अलिक बढेर पनि जानुपर्छ, किनभने कसले उत्पीडितहरूको पक्षमा वकालत गर्ने, कसको चाहिँ उत्पीडितहरूको पक्ष पोषक हुने भन्ने कुरा देखेर आउनुपर्छ र यो देखिने क्रम मात्रै हो। र यसलाई आजसम्म उत्पीडितहरूको आवाजलाई मुखरित गर्ने, संविधान सभामा लिपिबद्ध गरेर उनीहरूलाई पनि एउटा सम्मानको तहमा अधिकार सम्पन्न बनाउने कुरामा भाग्न खोजिरहेको स्थिति भनेको यो एक ढङ्गले आरोपको तहमा होइन, तथ्य तथ्याङ्कले नै के भन्छ भने नेपाली कङ्ग्रेस र नेकपा एमाले त्यसको अगुवाई गरिरहेको अवस्था छ। एक ढङ्गले भन्यो भने
कसरी तपाईँको यो आरोपको पुष्टि कसरी हुन्छ?
नेकपा एमाले त एक ढङ्गले प्रतिगमन नै गरौँ, अब अहिले रविन्द्रजी हुनुहुन्न। कुरा के हो भने उनीहरूले अगाडि सारेका हिजोका अलिकति प्रगतिशील दृष्टिकोणहरूबाट युटर्न गरेर अहिले चाहिँ सङ्घीयतै चाहिँदैन, चाहियो भने 3 प्रदेश जस्ता उनका अध्यक्ष आफैले बोलिरहेका छन्। त्यसमा सङ्घीयताका पक्षधर मान्छेहरू पनि चुपचाप बसेका छन्, किनभने चुपचाप बस्नुमै उनीहरूले आफ्नो व्यक्तिगत हित ठानेका होलान्। नेपाली कङ्ग्रेसले त भौगोलिक सिमाना नै अब प्रादेशिक सिमानाको कुरा गरौँ, उसँग धेरै आकाङ्क्षा जनताको थिएन। अब सम्यक यस्तो बनाउने पहिलो शक्ति बने। अब नेपाली कङ्ग्रेसको एजेन्डालाई अब नेकपा एमाले चाहिँ समर्पण गरिदियो। तपाईँले शासकीय स्वरूपमा भन्नुहुन्छ भने पनि उनले निर्वाचित प्रधानमन्त्रीको वकालत अघि घोषणापत्र कुरा गर्दै हुनुहुन्थ्यो, त्यसमा पनि नेपाली कङ्ग्रेसले अगाडि सारेको चाहिँ सुधारिएको संसदीय प्रणाली, त्यो पनि हास्यास्पद खालको, त्यो कस्तो भने दुई पटक के दुई कार्य के अरे 2 वर्षसम्म चाहिँ गर्न नपाउने, अब अल्पमतमा परे पनि अविश्वासको प्रस्ताव ल्याउन नपाउने जस्ता कुरा सुधारिएको संसदीय प्रणालीको पाटोमा जाने खालको कुरा गरिरहेका छन्। यसको भित्री पाटो भनेको चाहिँ व्यक्तिगत रूपमा आरोपित गरे जस्तो हुन्छ। जीवनको उत्तरार्धमा रहनुभएको कमरेड ओलीलाई एक थान प्रधानमन्त्री चाहियो, त्यसको निम्ति चाहिँ माघ 8 गते नै संविधान चाहियो। माघ 8 गते एक थान संविधान फालिदिइसकेपछि अब पालो उहाँको आउने भयो। सुशीलजीले चाहिँ नैतिक रूपले चाहिँ अब होइन बिदा लिनु पर्यो हो, त्यही भएर
अजम्बरजी, एक थान संविधान आउँदैछ अथवा हिजोको सुन्नुहोस्, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र लगायतका मुद्दाहरू उहाँहरू अस्वीकार त गर्नुभएको छैन,
होइन यो अस्वीकारकै तहमा, त्यही भएर एक थान संविधान, जुन एक थान संविधान हाम्रो होइन अनि तपाईँले प्रक्रियामा जाने भनेको त तपाईँले 7 प्रदेशकै कुरा हो।
कसरी तपाईँले अस्वीकारको तहमा भन्नुभयो कसरी भन्नुहोस् त?
7 प्रदेशमा तपाईँले 6 प्रदेश चाहिँ अहिलेकै शासकहरूलाई नै वर्चस्व दिने गरी, अर्थात् सिंहदरबारमा पनि शासक थिए, हिजो सङ्घीयताको नाममा तल पनि शासक बनाउने गरी प्रस्तावित गर्नुभएको थियो। साङ्ख्यिकी हिसाब किताबले, बनोटको हिसाब किताबले त्यहाँ कुनै मानवीय भूगोलको कुराकानी रहेको छैन। र एक थान संविधान त्यो हाम्रो अपेक्षाबाट, हामी उत्पीडितहरूको आवाज मुखरित गर्ने दलहरूको तर्फबाट होइन, चाहे अहिले सडकमा रहेका छौँ, 30 दलीय मोर्चाको रूपमा रहेका छौँ वा हामी बाहिर पनि रहिरहेका छौँ, उनीहरूको आवाज भनेको त भोलि त्यसरी जारी हुने संविधान हो त कागजको खोस्टो, जहाँ हाम्रो आवाज लेखिएको छैन, हाम्रो कुराहरू उल्लेखित छैन भने कागजको खोस्टो, कागजको खोस्टोलाई मान्नुपर्छ भन्ने त बाध्यता संवैधानिक तहमा हामीले पनि छैन होला नि त सुशीलजी।
भनेपछि अब तपाईँहरू के आन्दोलन चर्काउनेतिर जानुहुन्छ होइन?
डेफिनेटली हाम्रो कुरा लेख्नुपर्छ, यो एकदम उत्तम समय हो, प्राइम समय हो। र यस्तो बेला जसरी आमाले पनि आफ्नै कोखबाट जन्माएको बच्चालाई नरुवाइकन चाहिँ ब्रेस्ट फिडिङ गराउँदैन, स्तनपान गराउँदैन भने जस्तै यो बेला हाम्रो कुरा भन्ने हो।
भन्दाखेरि शिष्टतापूर्वक भन्दाखेरि, मौनतापूर्वक भन्दाखेरि सुन्दैन भने अलिक चिच्याएर भन्ने हो, कराएर भन्ने हो, अलिकति अब कतिपय सन्दर्भमा चाहिँ अब ठुलो आवाज लिएर भन्ने हो। ठुलो आवाज आन्दोलनमा हुन्छ, त्यसै मार्फत अब उनीहरूको ध्यान आकर्षण गराउने।
म नारायणजी तपाईँ कहाँ आएँ? अब एकातिर आन्दोलन र सङ्घर्षका कुरा, अर्कोतिर प्रक्रियाबाट जाने कुरा होइन, यो बिचबाट केही सहमति निस्किन्छ अथवा तपाईँहरू एक खालको मुठभेडकै स्थितिमा पुगिसकेको अवस्था हो?
होइन, यो मुठभेड चाहिँ अब हाम्रो रहर होइन, अब सरकारले कसरी प्रस्तुत हुन्छ भन्ने हो। अब हिजो जुन ढङ्गको प्रस्तुति देखियो नि आन्दोलनको बेलामा सरकारको सडकमा होइन, त्यही खालको रवैया शान्तिपूर्ण ढङ्गले असाध्यै आफूलाई लोकतान्त्रिक भनेर चाहिँ भन्ने, तर चाहिँ शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्ने बेलामा जुन खालको दमनको प्रक्रिया हिजो सुरुवात जस्तो देखिएको छ सिम्टमले, त्यही बन्दै गयो भने त भन्न सकिँदैन, त्यो चाहिँ आन्दोलन मुठभेड के हुन्छ भन्ने कुरा।
अनि अब तपाईँहरू पनि सुन्नुहोस् त, संविधान सभाभित्र बसेर
तर मुख्य कुरा त्यता होइन क्या, मुख्य कुरा आन्दोलन, अहिलेको आन्दोलन मुख्य विषय होइन। मुख्य विषय भनेको त संविधानमा हिजोका जुन सहमतिका विषयहरू जो बने नि, 12 मुद्दादेखि शान्ति सम्झौता हुँदै अन्तरिम संविधानमा को प्रस्तावनामा लेखिएको कमसेकम त्यो सर्वसम्मत सर्वस्वीकृत दस्तावेज हो। अबको सङ्घीयता वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक रूपमा उत्पीडित क्षेत्रको लाई का जनतालाई आधारभूत रूपमा अधिकार सम्पन्न बनाउने हुनेछ भनेर प्रस्तावनामा लेखिएको विषयलाई पनि छोडेर, पढ्नुहोस् है, छोडेर अहिले यो सबै धरातललाई छोडेर उनीहरू चाहिँ अहिले तथाकथित रूपमा दुई तिहाई पुग्छ भन्ने नाममा जसरी अगाडि बढ्न कोसिस गरिरहेका छन्, जस्तो हिजोको भन्नुहुन्छ भने अब संविधान सभाको इतिहासमा हिजो प्रतिपक्षी दलहरूले हामी आउन भ्याइँदैन, आज नगरौँ भन्दा भन्दै पनि जुन खालको गर्ने बल मिचाइ गरेका छ नि है,
त्यही त यी सबै विषयहरू सुन्नुहोस् त, छलफल सुन्नुहोस् न संविधान सभाभित्र नारायणजी हो, मैले यही सोध्न खोजेँ, हिजो भएको के हो सुन्नुहोस् त, संविधान सभाभित्र आफ्ना मुद्दा छलफल कुराको उठान गर्नुपर्ने बेलामा तपाईँहरूले संविधान सभाको बैठक एकीकृत नेकपा माओवादी र मधेसी दलहरूले संविधान सभाको बहिष्कार गरिदिनु भयो बैठकलाई भन्ने कुरा आइरहेको छ।
होइन यो हिजो होइन बहिष्कारै होइन। पहिलो कुरा त हिजो यो आन्दोलन हाम्रो पहिलेदेखि चाहिँ घोषित आन्दोलन हो, एउटा कुरा। अर्को कुरा बिहान सभासदसँग अध्यक्षसँग सभा अध्यक्षसँग कुरा भएको छ, तपाईँहरू नै नआउने भएपछि, आउन नसक्ने भएपछि बैठक त रोकिन्छ होला भनेर उहाँले भन्नुभएको छ, एउटा कुरा। प्रतिपक्षीहरूको अनुपस्थितिमा हिजो मात्रै पहिलो इतिहास रचिएको छ, त्यहाँ बनाउन कोसिस गरिएको छ, षड्यन्त्र गर्न कोसिस गरिएको छ। भन्दा भन्दै पछि बैठक चाहिँ राख्ने, तर बैठक हुने नै भयो, तपाईँहरू आउनुहोस् भनेर खबर पनि नगर्ने, अनि गएर चाहिँ जसको प्रतिवेदन जुन समितिको सभापति छ, सभापतिकै अनुपस्थितिमा फेरि अर्को कुनै एउटा व्यक्तिले चाहिँ त्यहाँ प्रस्तुत गर्ने। भला उहाँ चाहिँ हाम्रो नेपालको राजनीतिमा सम्माननीय व्यक्ति हुनुहुन्छ, त्यहाँको सर्व ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँलाई उहाँको विचारको कुरा अलग होला, राजनीतिक ढङ्गले मान्ने कुरा भयो। तर सभापतिको अनुपस्थितिमा बैठक हुँदैन भनेर भनिसकेको अवस्थामा बैठक बोलाएर जुन ढङ्गको षड्यन्त्र गर्न खोज्यो, यी सबै चिजले हेर्दा के देखिन्छ त भन्दा हामी संविधान बनाउने कुरामा चाहिँ सहमति आधारमा कमसेकम छलफल र बहस गरेर जाउँ भन्दा भन्दै उहाँहरूले जसरी मुठभेडको चाहिँ एउटा चाहिँ बाटो अवलम्बन गर्नुभएको छ, यो नै के हो त भन्दा अब यो क्वेसन त सोध्ने हामीलाई होइन, सोध्ने चाहिँ सत्ता पक्षकालाई हो कि अब तपाईँहरू चाहिँ आन्दोलन के अरे संविधान सहमतिको आधारमा सर्वस्वीकृत संविधान बनाउन खोज्दै हुनुहुन्छ कि तपाईँहरूको तथाकथित दुई तिहाईको चाहिँ दुई तिहाईको भरमा तपाईँहरू चाहिँ एउटा एक थान संविधान घोषणा गरेर जान्छ भन्नुहुन्छ।
अब यहाँ दुईटा कुरो आयो क्या। अब नारायणजी सुन्नुहोस् त,
यो कुरो चाहिँ त उनीहरूलाई सोधेर त्यो हो भने सहमतिको आधारमा गर्ने हो भने मुठभेड आउँदैन, दुई तिहाई छ भन्ने भरमा उहाँहरू जानुभयो भने मुठभेड उहाँहरूले निम्ताउनुहुन्छ। जनता त बाध्यात्मक स्थितिमा जान पर्छ, बाटोमा जानै पर्छ। किनभने हिजो 62-63 सालको आन्दोलन पनि कुनै रहरले होइन, बाध्यात्मक थियो। हामी 52 सालमा जनयुद्धमा गएको पनि कुनै चाहिँ रहर होइन, बाध्यात्मक हो। 47को संविधानकै पालादेखि त त्यो चाहिँ सुरु भएकै हो। भनेपछि यो कुरो मुख्य क्वेसन चाहिँ के हो त भन्दा सरकार पक्षलाई फेरि मुठभेडमा जाने नजाने, दमनमा जाने नजाने, जनतालाई सडकमा उतार्ने नउतार्ने कुरा त उनीहरूको हातको कुरा, हाम्रो हातमा त के रहेर, हामीले त सिधा भनेका छौँ हिजोको सहमतिलाई नबिर्सौँ हो। जस्तो उहाँ हुनुहुन्छ, राप्रपाको हुनुहुन्छ, उहाँहरूका कैयौँ मुद्दाहरू छन्, किनभने उहाँहरू 62-63को आन्दोलनको विरोधी हो, उहाँहरू त्यो गर्नु भएन, गणतन्त्रको विरोधी हो, उहाँहरू सङ्घीयताको विरोधी हो, धर्मनिरपेक्षताको विरोधी हो, उहाँहरूसँगको लडाइँ एउटा कुरा हो। तर नेपाली काङ्ग्रेस एमाले लगायत तात्कालीन 7 दल र त्यो बेलाको चाहिँ के अरे तात्कालीन माओवादीको बिचमा जुन खालको सहयात्राको सहमति बनेर गएको छ त्यसलाई छोडेर उल्ट्याएर अहिले दुई तिहाई छ भन्दैमा चाहिँ हुन्छ? यो किमार्थ हुँदैन। उहाँहरूसँग लडिन्छ होला, विचारमा लडाइँ हुन्छ के हुन्छ त्यो एउटा कुरा भयो। तर जो सहयात्री हो त्यो सहयात्री नै बाटो बिराएर अब अहिले आएर चाहिँ तपाईँ हेर्नुहोस्, एमालेको अब उहाँ जानुभयो होइन, उहाँहरू चाहिँ हिजो जब चाहिँ शासकीय स्वरूपमा निर्वाचित प्रधानमन्त्री, आम निर्वाचित प्रधानमन्त्री भन्ने होइन, ल सहमति गर्दा हुन्छ भने नेपालमा स्थायित्व चाहिएको, स्थिर प्रकारको सरकार चाहिएको, यदि त्यो हुन्छ भने पनि अधिकारलाई अलिकति काटछाट गरेर ल हामी आम निर्वाचित प्रधानमन्त्रीमा जान तयार छौँ भनेको भोलिपल्ट उहाँहरू काङ्ग्रेससँग टाँसिनुभयो।
होइन, सुन्नु, अब कसले बाटो बिराएको भन्ने सुन्नुहोस् त, एक अर्कोलाई
हामीले यो कुरा गरे पनि म अहिले त तपाईँ सुशीलजी यो सिधा भन्छु, हामी ल उहाँहरूले भनेको सात प्रदेशमा जाने हो भने उहाँहरू मान्नुहुन्न। उहाँहरूले यो देशमा मुठभेड चाहनु भएको छ, यो देशमा चाहिँ आफ्नो चाहिँ हिजोको एकात्मक राज्य, हिजोको हो एकदम हिजोको एकात्मक राज्य सत्ता चलाएर चाहिँ जुन स्वाद रसन गर्नुभएको छ नि त्यो चाहिँ उहाँहरूको गुम्ने खतरा हुँदैछ भनेर उहाँहरू चाहिँ नमान्ने पक्षमा हुँदै हुनुहुन्छ।
यो हदसम्मको अविश्वास किन?
यो कुरो लेखेर राख्नु, यो आरोप होइन। भोलि अनि उहाँहरूको ट्रेन्ड एन्ड टेन्डेन्सी देखिसकेको छ नेपाली काङ्ग्रेस एमालेका नेताहरूको। वास्तवमा फेरि मलाई चाहिँ किन किन चाहिँ कता कता फेरि केपी ओली इमान्दार हो जस्तो लाग्न थाल्यो क्या आजकल। किन 65-63 सालको आन्दोलनको त उहाँ कट्टर विरोधी हो नि, एकदम विरोधी हो नि। उहाँ चाहिँ त्यो आन्दोलन हुनै हुन्न भन्ने हो नि, गणतन्त्रको त विरोधी हो उहाँ। त्यस कारण उहाँलाई चाहिँ त्यो 62-63 सालको आन्दोलन जनयुद्ध त भइहाल्यो उहाँको पुरै। त्यसले गर्दा उहाँहरू जसरी अगाडि बढ्न खोज्नु भएको छ यो नेपालमा चाहिँ सहमति अथवा यो उत्थान संविधान जो ल्याउन खोजिँदैछ त्यो जनताको सरोकारको संविधान बन्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न भन्ने कुरा त तथ्यले पुष्टि गरिसक्यो।
होइन, तपाईँहरूको यो हदसम्मको अविश्वास देखिन्छ क्या।
यो हदसम्म होइन, यो त उहाँहरूले गर्दै आउनु भएको छ, उहाँकै कुरा बोल्ने हो हामीले त, उहाँले जे गर्नुभएको छ त्यही
हिजो सुन्नुहोस्, पछिल्लो 5 वर्षको संविधान सभाको इतिहासमा पहिलोपटक प्रतिपक्ष बिनाको, विपक्षी दलहरू बिनाको बैठक बसेको होइन।
बस्यो, त्यो हाम्रो कारणले होइन,
यहाँ दुई खालको कुरा हो, एकातिर तपाईँहरूले बहिष्कार गर्ने, संवाद समितिले तयार गरेको प्रतिवेदन के थियो त्यो बाबुरामजीले बुझाउनु पर्थ्यो, उहाँ जानु भएन भन्ने कोणबाट कुरा आइराखेको छ होइन।
होइन एकदम बिल्कुल होइन। बहिष्कार गर्ने त भोलि पनि हामी जाँदैनौँ होला, अब आउने दिनमा जाँदैनौँ होला नि। जानु हामी भ्याइँदैन। आज यस्ता त दर्जनौँ पटक अघिल्लो, म त अघिल्लो पटक त थिएँ नि त त्यहाँ संविधान सभाभित्र, दर्जनौँ पटक सहमतिमा सभासदहरू उहाँ पुगेर एउटा खालको सहमति गरेर कुनै व्यक्तिको, कुनै चाहिँ दलको, कुनै चाहिँ नेताको विशेषको कारणले ल आज नगरौँ भनेर चाहिँ स्थगित गरेर हिँडेको त हामी छौँ। त्यो बेला 4 वर्षसम्म हामी लगातार छौँ, 4-5 वर्षसम्म सभा अध्यक्षलाई बिहान जानकारी दिएछ हामी आउन भ्याइँदैन, तपाईँले आज रोकिदिनुहोस् भने हुन्छ भनिसकेपछि अनि एकाएक उहाँ षड्यन्त्र गरेर गर्नुभएको छ। अनि कहाँको चाहिँ हामी बहिष्कार गर्ने भोलि देख्नु होला नि त, बहिष्कार
यसमा म
म फेरि आउँछु है,
गर्ने कि भनेको
अलिकति थोरै यसमा थप्ने कुरा चाहिँ कस्तो भने 19 दलले लिखित रूपमै सभाध्यक्षज्यूलाई चाहिँ स्थगित गरियोस् भनेर लिखित निवेदन पनि
हुन्छ ल भन्नुहोस्।
दिएकै छ।
दिएको छ, त्यो सूचना टाँस पनि गरिएको छ। संविधान सभाभित्रको हिजोको अभ्यास चाहिँ कस्तो थिएछ भने कसैले त्यसरी आफ्ना अनुपस्थितिको जनाइदिएपछि चाहिँ संविधान सभाको बैठक नहुने। नारायणजीले भन्नुभयो हिजो पहिलोचटक उहाँहरूले त अभ्यास गर्दै हुनुहुन्छ, त्यसको अर्थ भने त तिमीहरू अब केही पनि छैनौ, गए हुन्छ, हामी संविधान जारी गर्छौँ भनेर विपक्षीको उपस्थितिलाई पनि ललकार्ने खालको अवस्था देखिँदैछ। यसले निसन्देह उहाँहरूले जसरी पनि एक थान संविधान जो चाहिँ अब उत्पीडित जाति, जनजाति, मधेसी, मुस्लिम अब हरूको पक्षमा नलेखेको संविधानको पक्षमा देखिनुहुन्छ र त्यो संविधान आइसकेपछि अब भोलि तिमीहरू पुऱ्याउँछौ भने ठिकै छ, नमान्ने भए पनि नमान, हामी चाहिँ अब अरू ढङ्गले राज्यका सबै निकाय यन्त्र संयन्त्रहरू प्रयोग गरेर तिमीहरूलाई दमनमा गर्छौँ, अब तिमीहरूलाई जनताले पत्याएर तिन्त्यायो भने संशोधन गर न त भन्ने तरिकाले खुला आमन्त्रण गरिरहनु भएको छ। र राजनैतिक प्राणीको हैसियतले र राजनैतिक संस्था हुनुको हैसियतले पनि के भन्न सकिन्छ भने यो खुला आमन्त्रणलाई हामीले स्वीकार गर्नुपर्छ। यो बाध्यात्मक अब अवस्था हो र त्यसलाई चाहिँ अहिले हामी पनि स्वीकार गर्नेवाला मान्नेवाला छैन।
भनेपछि त्यसको परिणामस्वरूप कहाँ पुग्छ, मुलुक कता जान्छ त्यसो भए?
होइन, मुलुकको कुरा त
तपाईँहरू एक खालको सहमति गरेर साझा दस्तावेज बनाउनु पर्ने बेलामा एकातिर मुठभेडको लागि ललकारियो भन्ने, अर्कोतिर त्यसको लागि हामी तयार हुनुपर्छ भन्दा त
होइन, मुलुकको कुरा त दुईटा कुरा अब फलेका वृक्षहरूको हाँगा नै झुक्नुपर्ने हो। तपाईँले जनादेश र मतादेशको कुरा गर्नुहुन्छ भने पनि पहिलो र दोस्रो हुँ भनेका पार्टीहरूले नै यसको विषयमा अलिक बढी फ्लेक्सिबिलिटी, अलिक बढी एकोमोडेटिभ नेचर देखाउनु पर्ने हो, तर त्यस्तो लचकता देखिएन। उहाँहरू कुन निष्कर्षमा पुग्नु भएको छ भने हामी सबै मिल्दाखेरि दुई तिहाई हुन्छ, दुई तिहाईले संविधान जारी गर्न सकिन्छ, र अघि नारायणजीले भन्नुभयो जस्तै एकात्मक, केन्द्रीकृत र एक ढङ्गले भन्ने भने निश्चित जाति, वर्ग, भाषा, क्षेत्रको हैकम हुने खालको संवैधानिक व्यवस्था फेरि पनि जारी गर्न सकियो भने थप अब धेरै त गफ नगरौँ, 10-11 वर्षसम्म बेरोकटोक खान पाइन्छ भन्नु। किनभने संवैधानिक इतिहास के छ भने नेपालमा 6वटा संविधान जारी भए, त्यसलाई 6वटा संविधानको इतिहास विश्लेषण गर्दाखेरि एउटा संविधानले मरेर 10-11 वर्ष थामेको छ। मानौँ उहाँले त्यो संविधान जारी हुनुभयो अरे, नारायणजी र हामी चाहिँ घाँस छिमलेर बस्छौँ र हामी पनि जनतामा जान्छौँ होइन, उहाँहरूको पनि विमति होला ती संविधानमा, उहाँहरू पनि के सिंहदरबारकै वरिपरि फेरो मार्नुहुन्छ र हामी जनतामा जाँदैनौँ र हामी निसन्देह जनतामा जान्छौँ। जनतामा जानु भनेको त उहाँहरूले लिएको हिजोको कथित जनमत त परिवर्तनशील छ भन्ने पनि हो
त्यसो भए अजम्बरजी सुन्नुहोस् त, अहिले एक खालको लोकतान्त्रिक प्रक्रिया छ नि, प्रक्रिया मार्फत संविधान जारी गर्ने हो, त्यतातिर जाउँ त, बरु आफ्नो कुरो लिएर जनता कहाँ जाँदै गर्नुहोस्, आफ्नो राजनीति त छँदैछ, त्यसो गर्दा के हुन्छ?
होइन। त्यसले त तपाईँले संविधानको कम्तीमा पनि मैले अघि तपाईँले हिसाब किताब गरेर भने 11 वर्षसम्म अहिले नै तपाईँले हाम्रा दमित जनताहरूको आवाजलाई मुखरित नगर्ने भने, लिपिबद्ध नगर्ने भने त्यति बेलासम्म चाहिँ वास्तवमा उनीहरू बहिष्कृत हुनेछन्, अझै सीमान्तकृत अवस्थामा हुनेछन्। र संविधान त्यस्तो विषयवस्तु जसले मुलुकको मूल कानुन सबैलाई समेट्न सकोस्। संविधान हेरेर पनि एउटा तपाईँले राउटे चेपाङदेखि लिएर दलितहरूले मेरो पनि कुरा यहाँभित्र छ है भन्ने कुरा त महसुस गर्नु पऱ्यो नि।
त्यही त काङ्ग्रेस एमालेलाई सोध्ने हो भने उहाँहरूको प्रस्तावमा सबैलाई समेटिएको छ, कसलाई बहिष्करण पारिएको छ र आदिवासी जनजातिदेखि लिएर मधेसी, उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग सबैलाई सहभागी बनाउने खालको संविधानको प्रस्ताव हामीले खाका ल्याएका छौँ भन्ने उहाँहरूको तर्क रहन्छ होइन।
उनीहरूलाई चाहिँ त्यो महसुस नगर्ने। ठिक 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 प्रश्न गर्नुभयो तपाईँले। म एउटा तथ्याङ्क अगाडि सारेर भनौँ, उहाँले अगाडि सार्नुभएको लिम्बुवान र किराँतलाई समेटेर उहाँले कोशी प्रदेश अगाडि सार्नुभएको छ। कोशी प्रदेशमा त्यहाँको चाहिँ सरोकारवाला जनताहरू राई र लिम्बूलाई एकातिर मिसाउने भने 21% सेरोफेरोमा पुग्छन्। त्यहाँभित्र खस आर्यभित्रको बाहुन र क्षेत्रीलाई एकातिर बनाउने भने 28% पुग्छ। अनि तपाईँले हिजो भन्ने चाहिँ तपाईँले चाहिँ अब बहुजातीय वा तटस्थ नामावली भन्ने, अनि शासन सत्तामा पुग्ने चाहिँ फेरि पनि तपाईँले ती प्रदेशहरूमा पनि उत्पीडितहरू नभइकन, सीमान्तकृत र जनजाति नभइकन निश्चित खास जाति समुदायकै मान्छेहरू हालिमुहाली गर्ने, त्यसले कसरी तपाईँले राज्यमा उनीहरूको उपस्थिति अगाडि आउन सक्छ? अहिले अगाडि सारेको 7 प्रदेशमा त मधेसमा बाहेक अरू सबैमा तपाईँले खस आर्य समुदायको वर्चस्व हुने गरी उहाँले डिजाइन गर्नुभएको छ। अनि भन्दै हुनुहुन्छ यो वाहियात हो, भित्र रूपमा चाहिँ त्यो तहको षड्यन्त्र गर्ने
अजम्बरजी समाज सुन्नुहोस् त, तपाईँले भने जस्तो अजम्बरजी समाज चाहिँ तपाईँले भने जस्तो जातीय उसमा एकदम छुट्टिएको छ र भने तपाईँले खस आर्य भन्नुभयो, समस्या त वर्गीय पनि छ नि होइन, त्यहाँ जातीयताभित्रको वर्गीय समस्या प्रधान भएर देखा परेको छ।
निसन्देह निसन्देह छ, निसन्देह छ। मैले वर्गीय छ होइन
तपाईँले ठ्याक्कै छुट्याइदिनु भयो नि खस आर्य अथवा
होइन, दुइटै चिज हो। हामीले यसलाई वर्गीय पनि भनेका छौँ, हाम्रो पार्टीले वर्गीय समस्या समाधानको निम्ति समाजवाद भनेका छौँ, जातीय समस्याको निम्ति सङ्घीयता भनेका छौँ। त्यही आलोकमा हेर्ने भने तपाईँले वर्गको निर्माण पनि नेपालको सन्दर्भमा अब युरोप जस्तो छैन। त्यहाँको निर्माण भनेको चाहिँ वास्तवमा जात विशेषले नै बनेर आएको छ। तपाईँले एउटा यहाँभित्रको सोलो डोलोमा होइन, यसको यथार्थ हो, त्यसलाई सूक्ष्म ढङ्गले हेर्नु पनि राज्य सञ्चालनको तहमा।
होइन, सोलो डोलोमा त्यस्तो होला होइन,
दोस्रो चिज भनेको तपाईँले सबैभन्दा उत्पीडितहरू चाहिँ अहिले वर्गीय हिसाबले दलितहरू रहेका छन्। त्यसै पनि राज्यले पहिलो बेनिफिट त राज्यले त दलितलाई दिनु पर्यो, तर किन त्यस्तो बेनिफिटमा उनीहरू पुगिरहेका छन् भने ती निर्णायक तहमा छैनन्।
तर अहिलेको छलफलको खाकाभित्र दलितका मुद्दा त्यति धेरै छैन जति आदिवासी जनजातिको गरिराखेको छ होइन।
होइन होइन छन्, हामीले भनेका छौँ र उसलाई चाहिँ अहिले गैर भौगोलिक प्रदेशहरूको शिल्पी प्रदेश बनाएर जानुपर्छ भनेका छौँ र त्यसअनुसार हामीले अभ्यास पनि गरेका छौँ। र दोस्रो चिज भनेको चाहिँ तपाईँले वर्गीय हिसाब किताबले जोडिएका प्रश्नहरू नेपालको सन्दर्भमा चाहिँ विशिष्ट वर्गीय स्थितिमै छैन, अन्य मुलुकहरूको जस्तो पुँजीवादी स्थितिमा रहेको छैन, त्यो चाहिँ जातीय हिसाबले पनि समेटेर आएको छ।
मलाई एउटा कुरा बुझाइदिनुहोस् त अजम्बरजी, तपाईँलाई भन्नुभयो नि,
त्यसलाई चाहिँ त्यही कोणबाट समाधान गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
सुन्नुहोस्, तपाईँले धेरै विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले ल्याएको 7 प्रदेशको खाकामा आर्यहरूकै होइन
बिल्कुल
बाहुल्य हुने गरी त्यो प्रदेश बनाइया छ भन्नुभयो होइन, त्यसले के फरक पार्छ अथवा त्यो प्रदेश जानी जानी त्यस्तो बनाइयो?
हजुर, फरक पार्छ होइन, पारिरहेको छ। तपाईँले दीर्घकालीन रूपमा फरक पारिरहेको छ। मैले उहाँलाई साक्षी राखेर भन्छु, राप्रपा नेपालले अहिले 7 लाख भोट ल्यायो होला। म प्रश्न गरेर भन्छु, यो तपाईँको प्रत्यक्ष टेलिभिजनमा प्रश्न गरेर औँला ठडाएर भन्छु, त्यो उहाँहरूको मात्रै मत हो। त्यो मत निसन्देह अहिलेको व्यवस्थालाई उल्टाउन चाहने सचेत एमाले कङ्ग्रेसको मत हो। प्रमाण दिएर भन्छु म, प्रत्यक्षमा ल्याएको मतभन्दा होइन, उहाँहरूले ल्याउनु भयो प्रत्यक्ष रूपमा ल्याएको मतमा भन्दा समानुपातिकमा जाना जान चाहिँ वास्तवमा कार्यकर्ता पहिचान गरेर मतदान गरेको स्थिति रहेको छ।
उहाँहरूले ल्याएको मत तपाईँहरूको मत कति हुन्छ?
त्यसले के देखाउँछ?
कसले?
एमाले कङ्ग्रेसका कार्यकर्ता, अरूलाई होइन राप्रपा नेपालको गाई चुनाव चिन्हमा समानुपातिक मतदान गरेको स्थिति छ।
काङ्ग्रेस एमाले अरूलाई भोट हाल भन्यो होला त।
त्यसले के स्थिति देखाउँछ? त्यो त तपाईँले मतदानको बेला त विभक्त हुन्छ। तपाईँले त्यो तपाईँले सुसुप्त अवस्थामा रहेको त्यो राजनीतिक जिजीविषाहरू निश्चित अवस्थामा प्रकट हुन्छन्। त्यो चाहिँ सैद्धान्तिक हिसाबले तपाईँले टेको पिँडो राखे पनि ढाकछोप गरे पनि त्यो प्रकट हुन्छ र प्रकट भयो। त्यसैले साक्षी राखेर बुझिन्छ भने भोलि बुझिन्छ के भने भोलि तपाईँले उनीहरूले प्रस्ताव गरेको, मैले भन्दैछु प्रस्ताव गरेको 7 प्रदेशमा उत्पीडित आदिवासी मुस्लिम जनजाति मधेसीहरूलाई राज्यको मूल प्रभावमा प्रभावित नगर्ने।
के बुझिन्छ त्यसो भए भन्ने कुरो आयो अजम्बरजी।
अघि मैले भने चाहिँ तिमीहरू किनाराकृत नै हौ, सक्छौ भने आऊ फाइट गर, लुटेर खाऊ, होइन भने तिमीहरू किनाराकृत नै हो भन्ने खालले ललकार्ने विषय हामीले मान्ने छैन।
गिरिजी, म तपाईँ कहाँ आएँ, के भन्न खोज्दै हुनुहुन्थ्यो तपाईँ?
मैले अजम्बरजीले जुन कुराहरू राख्नुभयो राप्रपा नेपाललाई पाएको मतको विषयमा, एउटा चेतनशील वर्गहरूले दिएको मत भनेर चाहिँ जुन समानुपातिकमा भन्नुभयो, यो विश्लेषण आफआफ्नो ढङ्गको आफआफ्नो होला होइन। तर हामीले के भनेका छौँ भनेदेखि चाहिँ नि नेपालको सन्दर्भलाई हेरेर 94% जनता ओमकार परिवारमा छन्, 81% हिन्दू छ, 81% हिन्दू छ होइन, 9% तपाईँको बुद्धिस्ट छ, 3% चान्चुन चाहिँ नै किराँत धर्मावलम्बी छ।
भनेको हिन्दू धर्मावलम्बी छ भन्नुभयो तपाईँले।
समष्टिगत मिलाएर 94% छ। त्यो आफूलाई हिन्दू भन्छ, गौरव गर्छ। र हाम्रो सबैभन्दा ठुलो लक्ष्य भनेको हामी त्यो धरातलमा उभिएर राजनीति गरे हो। हामीलाई थाहा छ कि कुनै न कुनै दिन यो 94%को आकर्षण राप्रपा नेपाल हुन्छ। त्यसो हुँदाखेरि यो त्यो नेपाली शक्तिमा को धरातलमा उभिएको हुँदाखेरि उहाँले अहिले जति कुरो भन्नुभयो, जति मान्छे आए त्यो स्वाभाविक होला, तर हामीले सोचेको त धेरै ठुलो शक्तिको एउटा केन्द्र चाहिँ बन्छ,
होइन गिरिजी, धर्म एउटा भावना हो, एउटा विश्वास हो, यसलाई खेलेर तपाईँहरू राजनीतिको मुद्दा बनाइदिनुहुन्छ होइन?
त्यति मात्रै त्यो होइन। म तपाईँलाई आग्रह गर्न चाहन्छु कि तपाईँले भने जस्तै कुराहरू गर्थे छिमेकी मुलुक भारतमा पनि 1980मा दुईटा सिट जितेको भारतीय जनता पार्टीले, हजुर चारवटा, त त्यो अहिले प्रतिपक्ष विहीन भएको छ नि।
चारवटा थियो 84मा, चारवटा।
त्यसो हुँदाखेरि त्यो जुन धरातलमा उभिएर उसले राजनीति गर्यो त्यसलाई पनि हटहट गर्थे, हिन्दूवादीहरू भनेर चाहिँ त्यहाँ चाहिँ हटहट गरेर उसलाई चाहिँ निषेध गर्ने नै प्रयास गरेको थियो।
त्यो त मैले भने नि त, धर्म एउटा सेन्टिमेन्ट हो, सेन्टिमेन्टसँग खेल्दाखेरि आफूलाई राजनीतिक फाइदा हुन्छ भन्ने देख्नुभयो तपाईँले।
तर हामीले एउटै मात्रै धारणा के राखेका छौँ भने हामी त्यो पक्षलाई पनि हामीले गौण राखेर अहिलेको सन्दर्भ चाहिँ के हो त भन्दाखेरि मुलुकले खोजेको संविधान हो होइन।
जस्तो भए नि एक खान संविधान हो अथवा सबैलाई मूल प्रभावित गर्नुपर्ने संविधान हो।
नेपाली जस्तो भयो नि होइन, यस जस्तो भयो नि होइन, हामीले खोजेको संविधान चाहिँ नेपाली जनताले खोजेको संविधान के भने यो सिङ्गो एउटा राष्ट्र, समृद्ध राष्ट्र, सबै सम्पन्न जनता भए हुन सक्ने सम्भावनाको चाहिँ संविधान नेपाली जनताले खोजेको छ। त्यो दिन्छु भनेर प्रतिबद्ध हामीले गरेको हो नि। त्यसो हुँदाखेरि त्यो अघिल्लो 4 वर्षको संविधानमा 4 वर्षको कार्यकालभित्र हामीले दिन सकेनौँ र विभिन्न कारणबाट हामीले आत्मालोचना गरेका छौँ। अब उपरान्त हामी विगतका गल्तीहरू दोहोऱ्याउने छैनौँ। अब हामी प्रक्रियामा, हामी संविधान एक वर्षभित्रमा दिन्छौँ, एक वर्षभित्रमा दिन सकेनौँ भने प्रक्रियामा पुगेर भए पनि दिन्छौँ भनेर सबैको प्रतिबद्धता होइन। त्यसो हुँदाखेरि अहिले हामीले यो आन्दोलनका जुन ढङ्गको कुराहरू आएको छ, यो आन्दोलन गर्ने विषयवस्तु त हामीले त्यति बेला जनतालाई भनेका छौँ। जनतालाई के भन्यो भने संविधान बनाउनुको निम्ति हामीले मतदान गर्नुहोस्, हामी यो हो हाम्रो मेनिफेस्टो, यस किसिमको ढङ्गको संविधान बनाउँछौँ भनेर हामीले कबुल गरे होइन र। अहिले संविधान सभाभित्रबाट संविधान बनाउन प्रयास नगरेर बाहिर सडकबाट संविधान बनाउने प्रयास गर्नु भनेको कुरो जनतामाथि अविश्वास गरे होइन, जनतामाथि अपमान हुँदैन। त्यसो हुँदाखेरि म मित्रहरूसँग के आग्रह गर्न चाहन्छु भने हिजोको दिनको चाहिँ जो संविधान सभामा जे देखियो, हामी त एउटा प्रतिपक्ष हौँ, सैद्धान्तिक रूपको प्रतिपक्ष राप्रपा नेपाल है। हामीसँग कुनै एउटा सत्ताको बार्गेनिङ हामीसँग छैन, हामी गर्दैनौँ। तर पनि हाम्रो औचित्य, हाम्रो आवश्यकता, हिजो 4वटा सिट थियो नि राप्रपा नेपालको, 4 सिटलाई चाहिँ अहिले चौथो ठुलो शक्तिको रूपमा निषेध गर्दा गर्दै पनि हामी चौथो ठुलो शक्तिको रूपमा उपस्थित त भएका छौँ। तर हामीलाई चाहिँ संविधान अब बन्ने संविधानमा सँगै गएर कस्तो किसिमको नेपाली जनताको संविधान बनाउने, तपाईँहरू कस्तो प्रकारबाट सहयोग गर्ने, तपाईँहरूको धारणा के भनेर अहिलेसम्म हामीलाई चाहिँ ठुला तीन दलहरूले चाहिँ हामीलाई गरेका छैन।
तपाईँले सैद्धान्तिक प्रतिपक्षको कुरा गर्नुभयो गिरिजी, तर तपाईँले दुई खालको प्रस्ताव आइराखेको छ नि अहिले होइन?
हजुर,
नेपाली काङ्ग्रेस र नेकपा एमाले र एकीकृत नेकपा माओवादी र मधेस मोर्चाको दुई खालको ध्रुवीकरण देखिया छ। त्यसमा तपाईँहरूको बढी निकटता चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले ल्याएकै प्रस्तावप्रति छ नि होइन?
हामीहरूको काङ्ग्रेसको उसँग होइन, हाम्रो आफ्नो विशुद्ध हाम्रो धारणा छ। हामीले पहिले नै पनि हामीले चाहिँ भनेका हौँ, सार्वजनिक गरेका हौँ, जुन विपरीत ध्रुवको बिचको जुन एकता गरेर चाहिँ मुलुकलाई संविधान दिन्छौँ, समृद्धि दिन्छौँ, 9 वर्ष 10 वर्षसम्म चाहिँ अब हामी मिलेरै चाहिँ जानुपर्छ भन्ने प्रतिबद्धता थिएन उहाँहरूको। 62-63 सालको आन्दोलनपछि
फेरि यसरी नमिल्दा रमाइलो लागिरहेको होला नि गिरिजी तपाईँको दललाई फेरि, होइन?
हामीलाई नराम्रो होइन, उहाँहरूको यो मिलन हुँदैन भन्ने कुरो हामीले त्यति बेर देखेको थियो। यो असम्भव कुराको उसमा हिँड्नु रहेछ है,
यसमा खेल्न पाइन्छ फेरि? सुन्नुहोस् त, फेरि संवैधानिक राजतन्त्र फर्काउन सकिएला कि धर्मनिरपेक्षताको उसमा हिन्दू राज्य नै ल्याउन सकिएला कि भनेर तपाईँहरू फेरि त्यो मुलुकलाई पछाडितिर धकेल्ने प्रयासमा हुनुहुन्छ।
त्यो त समयले ल्याउँछ होइन। तीन दलको गतिविधि यस्तै किसिमको भयो भने त्यो परिस्थिति चाहिँ नि नहोला भन्न सकिँदैन। किनभने तपाईँलाई म एउटा आग्रह गर्छु, हिजोको पहिलो चाहिँ शक्तिको रूपमा नेकपा एमाले होइन, नेकपा एमाले आज तेस्रो शक्ति किन भयो?
ल आएँ। हजुर।
त्यो विषयमा मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन?
नेकपा एमाले पहिलो शक्ति भयो, तेस्रो शक्ति भयो, एकीकृत नेकपा माओवादी तेस्रो शक्ति भएको छ।
तेस्रो शक्ति भएको छ, त्यो तेस्रो शक्ति पहिलो शक्ति हुँदाखेरि पहिलो शक्ति तेस्रो भयो भने त्यो मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन हामीले? त्यसो हुँदाखेरि यसलाई जनतालाई अवमूल्यन गर्नु हुँदैन। यो जुन कामहरू भइराखेको छ अहिले जनताप्रतिको विश्वासघात भएको छ, विश्वासघात गर्ने काम गर्नु हुँदैन।
म आएँ त नारायणजी, हिजो तपाईँहरू सुन्नुहोस् त, नेपाली काङ्ग्रेस र नेकपा एमाले होइन, अनि एकीकृत नेकपा माओवादी र मधेसी दलहरू सँगै हुनुहुन्थ्यो एकै ठाउँमा। तपाईँहरू एक अर्को पछि पछि लाग्दै आयो नि यो स्थितिसम्म होइन। कहिले तपाईँहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको पछि लागेको हो, कहिले तपाईँहरू उहाँहरू पछि लाग्ने हो हाम्रो भनेर दाबी गरे हो है। अहिले चाहिँ त्यो हिजोका एजेन्डाहरूलाई स्थापित गर्ने बेलामा तपाईँहरू चारतिर कुदिरहनु भएको छ क्या। तपाईँलाई थाहा थियो तपाईँहरूले मात्रै भनेको कुरो संविधानमा लेखिन्न भन्ने सबैलाई थाहा थियो नि, घोषणापत्र लेख्दै हुनुहुन्न तपाईँहरू, संविधान लेख्दै हुनुहुन्छ, सबैको साझा दस्तावेज बनाउने हो यसलाई। अहिले चाहिँ के उदेक लाग्दो काम भइराखेको छ यो मुलुकमा भन्नुहोस् त?
यही त भएको छ त नि, यो विडम्बना भनेको यही हो, राजनैतिक बेइमानी भनेको यहीँनिर हो। हिजो जुन बेला आन्दोलनरत थियौँ हामीहरू, राजा ज्ञानेन्द्रले जुन ढङ्गले कु गरे नि 61मा माघ 19 गते, त्यसपछि नेपालमा प्रजातन्त्र एक थरीले प्रजातन्त्र भने, कहिले जनवाद भने, कहिले जे भने पनि लोकतन्त्रको कुरा जो लास्ट आएर भयो, लोकतन्त्र प्राप्तिको निम्ति हामी चाहिँ एक ठाउँमा उभिएर जानुपर्छ र हाम्रा चाहिँ आधारभूत बुँदा यहाँनिर हो भनेर 12 बुँदा सहमति भयो क्या। एकदम ख्याल गर्नुपर्ने विषय नि। अब हामी यो देशमा लोकतन्त्रको संरक्षण गर्ने हो, यो देशलाई आर्थिक समृद्धिमा लैजाने हो, यो देशका सम्पूर्ण जनतालाई सत्ताको साझेदारी अथवा भागीदार बनाउने हो, हिजो उत्पीडनमा रहेका सम्पूर्ण जाति वर्ग क्षेत्र लिङ्गकालाई भनेर 12 बुँदामा एउटा सहमति गरियो। हामी युद्धमा थियौँ, त्यसपछि आएर बृहत शान्ति सम्झौता भयो, त्यहाँ पनि केही त छन् नि, विषयवस्तु त छन् छैनन् र। त्यसपछि हामी कमसे कम संसारको इतिहासलाई हेर्दाखेरि अग्रगामी शक्तिहरू यदि एउटा निश्चित अवधिसम्म ठिक एकताबद्ध भएर जान सकिएन भने पश्चगामी शक्तिहरू, जुन बेला हामीले भन्थ्यौँ राजतन्त्रलाई नेपालको पश्चगामी शक्ति हो, नेपाली जनताको प्रजातन्त्रको मतलब गला रेट्ने शक्ति हो भनेर हामीले भन्दै आएको हो। यहाँ त खुलै खुलै कुरा त भयो होइन र। त्यसपछि अन्तरिम संविधान, संविधानको अझ संविधानमा नभनौँ, आन्दोलन पछिको जेठ 4 गतेको पुनर्स्थापित संसदमा जे जे कुरा भएको थियो नि त्यो त हाम्रो अनुपस्थितिमा भएको हो नि, अझ हामी थिएनौँ त्यहाँ, अझ भन्नुहुन्छ भने हाम्रो अनुपस्थितिमा भएको विषय अस्ति आएर सुशीलको त्यही भन्छु क्या म, यो आन्दोलनमा क्रिएटिभली नलागेका मान्छेहरू अहिले जो नेतृत्व पुग्यो नि समस्या त्यही हो नि त। मलाई त थाहै थिएन धर्मनिरपेक्षता भनेर त यहाँ त कसरी घुस्यो घुस्यो। अब अहिले आएर एमाले र काङ्ग्रेसका साथीहरू यसरी बोल्न थाले क्या, अब बर्बरायो भन्यो कि के भन्यो, सुझबुझ नभएका भन्यो कि अथवा त्यो आन्दोलनप्रति इन्ट्रेस्ट थिएन त्यो बेलासम्म उहाँहरूलाई हो। जेठ 4 गतेको एउटा कुरा, त्यसपछि पढ्छ जेठ
अथवा यहाँ गिरिजीले भन्नुभयो नि धर्मनिरपेक्षता जस्ता कुरा सडकबाट जनताले मागेका थिएनन्, तपाईँले घुसाइदिनु भयो बिचमा भन्नुभयो नि उहाँले। फेरि धर्मनिरपेक्षता जस्ता कुराहरू जनताले सडकबाट मागेका थिएन, बिचमा घुसाइदिनु भयो।
के अरे होइन, हामीलाई त हामीलाई होइन उहाँहरूले भने अरूलाई हामी त त्यो 52 सालदेखि नै लडिरहेका छौँ त धर्मनिरपेक्षताको, सङ्घीयताको, गणतन्त्रको, जनवादको। हामी त हाम्रो लडाइँ त निरन्तर छ नि त। हामी त कम्युनिस्ट आफै के को हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, हामी त धर्मै नमान्ने चाहिँ एउटा सैद्धान्तिक मान्यता बोकेका मान्छेहरूले, कम्युनिस्टहरूले, एमाले जस्तो भयो त छुट्टै कुरा भयो, होइन भने कम्युनिस्ट भनिसकेपछि कम्युनिस्ट सिद्धान्तलाई स्वीकार गरिसके, कम्युनिस्ट आदर्शलाई चाहिँ जीवन पद्धतिमा चाहिँ ल्याइसकेपछि धर्मको कुरा गरेर हिँड्ने कुरा त होइन नि त। धर्मनिरपेक्षता त्यहाँबाट हो।
नारायणजी मैले सुन्नुहोस् त यो प्रश्न,
जेठ अनि त्यसपछि पहिलो संविधान सभाको बैठक अथवा चाहिँ माघ 1 गतेको चाहिँ पहिलो चाहिँ अन्तरिम व्यवस्थापिकाको बैठकमा चाहिँ पारित गरेको संविधान किन नहोस्, अनि गएर चाहिँ त्यसपछि प्रक्रियामा आउँदै जाँदा दुर्भाग्य त भन्ने हो कि के भन्ने हो, 64 सालको निर्वाचनमा माओवादी जुन ठुलो पार्टीको रूपमा आयो, आएपछि यिनीहरूका चाहिँ यिनीहरूले चाहिँ तोरीको फुल देख्ने भन्छ नि नेपालीमा, त्यो देखिसकेपछि अनि जेठमा गएर चाहिँ पहिलो बैठकमा चाहिँ गणतन्त्र घोषणा गर्नको निम्ति यिनीहरू नमाने त हुने त कसले बुझाएको छैन सबैले कि बहुमती आधारमा जानुपर्छ, सहमति तोड्नुपर्छ, बहुमती आधारमा जाने हो भने हामी गणतन्त्र घोषणा गर्न तयार छौँ, नत्र होइन भन्ने त साथीहरू हुनुहुन्छ नि त। अहिले हिजो त्यो तात्कालिक एमालेमा बस्ने साथीहरू अहिले त्यहीँनिर चाहिँ भएको छ नि त। सबै चिजहरू कहीँ न कहीँ त्रुटि गऱ्यौँ क्या, हामी इमान्दार बन्यौँ अलिकति। ल त त्यसो भए हामीलाई चाहिएको गणतन्त्र हो, सैद्धान्तिक रूपमा सबभन्दा ठुलो कुरो। त्यस कारण चाहिँ बरु चाहिँ बहुमत होस् कि अल्पमत होस्, जेसुकै होस्, हामी चाहिँ गणतन्त्रमा जान्छ भनेर हामीले त्यसलाई स्वीकार गरेर आयौँ। आइसकेपछि यी सबै चिजहरू जो चाहिँ एक ठाउँमा यसो हेर्ने हो भने यो देशको राजनीति कसले कता लान खोज्दैछ भन्ने कुरा त छर्लङ्ग हुन्छ भन्न ठान्छु मैले। यहाँ धेरै चाहिँ जो विषयवस्तु भन्दा नि यी सबै चिजलाई एकपल्ट हेर्नु पऱ्यो। हिस्ट्रीमा एउटै यो प्रक्रिया टुङ्गिया छैन, यो कोर्स सिद्धिया छैन।
कसले कसले कता लान खोज्यो भनिदिनुहोस् त ल।
तपाईँ संविधान सभाबाट जनताको संविधान बनाउने कुरा, सङ्घीयता पहिचानको चाहिँ पहिचानसहितको सङ्घीयता बनाउने कोर्स हो नि त एउटा त। 5 आधार र 4 आधार भनेर त भनिसकिया छ त अन्तरिम संविधानमा त। तपाईँको चाहिँ उसमा के अरे हिजोका चाहिँ पहिलाको संविधान सभाको के अरे समितिमा सर्वसम्मत ढङ्गले पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार भनेर पनि स्वीकार गरिसकिएका विषयवस्तुहरूलाई सबैलाई छोडेर अहिले बिहान उठ्दा के अरे बेलुका सुत्दा चाहिँ 3 प्रदेश, बिहान उठ्दा 4 प्रदेश, कहिले 5 कहिले 7, यो बोल्दै बरबराउँदै हिँड्ने नेताहरूले मैले के बोल्दैछु भन्ने कुराको हेक्का नगर्नेहरूले अब यो देशलाई कता लाँदैछन् भन्ने कुरा यत्तिकै सहजै भयो क्या। कसले भन्ने कुरा भन, जसले एउटा सहमति, एउटा इमान्दारिता, राजनीतिक इमान्दारिता छोडेर आफ्नो अनुकूलताका कुरा गर्दै जाने, अनि चाहिँ तपाईँको चाहिँ प्रतिपक्षीहरूले जे ल्याउँछन् त्यसको विरुद्धमा बोल्नुपर्छ भन्ने मान्यता बोक्नेहरू नै आरोप होइन, यो त तथ्य बोल्छ
त्यही त, अब यो उहाँहरूमाथिको तपाईँहरूको आरोप हो। तपाईँहरूलाई चाहिँ संविधान सभाभित्र आफ्ना मुद्दा उठान गर्ने बेलामा तपाईँहरू कहिले कता, कहिले सङ्घर्ष, कहिले आन्दोलन, होइन?
सुशीलजी, यो त तथ्य होइन। त्यो त आन्दोलन यो कसैले चाहिँ ल्याएर चाहिँ के अरे इन्डिया र चाइनाबाट, कोरिया र अमेरिकाबाट ल्याएर दिए होइन। यो अहिलेको यो चाहिँ तपाईँको चाहिँ संविधान सभा पनि नेपाली जनताले आन्दोलन गरेर रगत बगाएर ल्याएको चाहिँ चिज हो भन त हो त।
त्यही त, संविधान सभाभित्र तपाईँहरू मुद्दा उठान गर्ने बेलामा हुनुहुन्छ नि, खै त त्यहाँ बसेर।
ल्याएको त्यो विषयलाई अहिले तथाकथित रूपमा चाहिँ त्यो बहुमत दुईटा सङ्ख्या बढी छ भन्दैमा अहिले जुन ढङ्गले अहङ्कार गरेर हिँड्नुभएको छ उहाँहरूले बेइमानी यहीँनिर गर्नुभयो भन्ने हाम्रो सिधा आरोप हो यो।
म आएँ है त, नारायणजी, म आएँ र म एकैछिन आउँछु। दिलनाथजी, तपाईँ के भन्नु खोजिदिनुहुन्छ?
म अलिकति चाहिँ मैले के क्लियर गर्न खोजेको भनेदेखि चाहिँ वास्तवमा देश कता जाँदैछ भनेर जो नारायणजीले भन्नुभयो यो नै मलाई पनि एकदमै लागेको। यसले चाहिँ यो
तपाईँहरूलाई त पहिला जस्तै भइदिए भए भइहाल्थ्यो नि, होइन? हिन्दू राज्य, संवैधानिक राजतन्त्रको नाम त्यस्तै भएर हुन्थ्यो नि, त्यसमै रमाइरहनु भएको थियो तपाईँहरू।
पहिलाको जस होइन त्यो नै हो, यो मुलुकको निकास दिने त्यो एक मात्रै आधार र बाटो चाहिँ त्यही नै हो।
ए
आउन चाहिँ हामी फेरि फर्केर त्यहीँ आइपुग्छौँ हेर्नुहोस्। त्यसो हुँदाखेरि मेरो चाहिँ होइन, मेरो
हामी ल्याउने प्रयासमा छौँ भन्नुहोस् न, आइपुग्छ भन्दा नि। काङ्ग्रेस एमाले अथवा नेपाली एकीकृत नेकपामा झगडा गर्न थाल्यो भने हामी जान्छौँ त्यतातिर भन्नु।
होइन
भनाइ चाहिँ के छ भनेदेखि चाहिँ वास्तविकतालाई कसले नकार्न सक्दैन। हिजोको 62-63 सालको आन्दोलनको मेजर इस्यु के थियो त भन्दाखेरि राजाको निरङ्कुशताको अन्त्य थियो है।
कसैको
राजाको निरङ्कुशताको अन्त्य। 12 बुँदे समझदारीको यदि तपाईँले पढ्नुहुन्छ र त्यसमा भएको समझदारी भन्नुहुन्छ भने त्यही मात्रै।
दिलनाथजी सुन्नुहोस् त, तपाईँले यो बाहिरी कुरा गर्नुभयो, म रिडिङ बिट्विन the लाइन्स भनिदिन्छु त्यो आन्दोलनको।
त्यसो भए म अलिक
सुन्नुहोस् न, तपाईँले बुझ्नुपर्छ, तपाईँले बुझिसक्नु भएको छ, बुझ पचाउनु भयो।
होइन
सुन्नुहोस् न, त्यो आन्दोलनको उद्देश्य के थियो थाहा छ? यो मुलुकमा धेरै लामो समयदेखि उत्पीडन थियो विभिन्न नाममा है, जातिको नाममा उत्पीडन थियो, क्षेत्र भूगोलको नाममा उत्पीडन थियो।
होइन मैले बुझेँ त्यो।
सुन्नुहोस् न, महिला भएको कारणले उत्पीडन थियो है, कोही दलित भएको कारणले उत्पीडन थियो, छुट्टै भाषा बोलेको कारणले उत्पीडन थियो, छुट्टै भेष लगाएको कारणले उत्पीडित थियो है।
हजुर हजुर
त्यो उत्पीडनको अन्त्य गर्नु थियो 62-63को आन्दोलन, त्यो चप्पलेहरूको आन्दोलन थियो।
हजुर,
सुन्नुहोस् न, त्यहाँ प्रहरीले दमन गर्दा चप्पल थुप्रै छुडिया देखिन्थ्यो नि हामी, त्यो समाजका नै तल्लो तहका मान्छेहरूको त्यही पुरा गर्ने प्रोसेसमा छ अहिले मुलुक।
अनि त्यो पुरा भयो त्यो अहिले पुरा गर्ने प्रोसेसमा छ भने जुन आन्दोलनको निमित्त ऐक्यबद्ध जनाएको थियो किन आज चारतिर त तीनतिर चारतिर मुख किन भएको?
त्यही त हो। अब यो देशको उत्पीडितहरूले मुक्ति खोज्ने गलत हो।
त्यो नै गलत हो। हाम्रो भनाइ नै के भने त्यो कृत्रिम हो, त्यो गलत होइन। त्यो कुरो त हामीले के भनेका छौँ भने नेपाली जनता चाहिँ पूर्ण रूपमा आर्थिक रूपमा, सामाजिक रूपमा, राजनैतिक रूपमा सम्पन्न हुनुपर्छ। कुनै प्रकारको सामाजिक विभेद हुनु हुँदैन भन्ने राप्रपा नेपालको आफ्नो धारणा छ। तर जुन कुराहरू राखेर आन्दोलन भयो, आन्दोलन पालै पालो नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा एकीकृत माओवादीले नेतृत्व गरिसकेको अवस्थामा किन सम्बोधन हुन सकेन?
म एकैछिन रोकेँ है दिलनाथजी, तपाईँको प्रश्न लिएर आउँछु म। नारायणजी, दिलनाथजीको जुन तर्क आइराखेको छ नि, यो हिजो सानो उसमा थियो र यसको डिस्कोर्स बढ्दैछ, अहिले छलफलको खाका वृद्धि हुँदैछ। यसले तपाईँहरूलाई हिजोको आन्दोलनको सहयात्रीहरूसँग थप मिल्नको लागि दबाब सिर्जना गर्दैन? यो तर्कले क्या, दिलनाथजीको तर्कलाई मैले अन्यथा भन्न खोजेको होइन, यो तर्कले तपाईँलाई त्यस्तो गर्छ अथवा के हो?
होइन, अब त्यो त अहिले अघि उहाँले भनेको कुरा एउटा कुरा के हो भने, जस्तो हामीले नि भन्यौँ कि अब 10 वर्ष कमसेकम 12-15 वर्ष हामी एक ढिक्क भएर जानुपर्छ, एकताबद्ध भएर जानुपर्छ भन्ने म्यान्डेटै हो हिजोको।
हो, तर भएन।
यहाँ त भएन, किन भएन भन न, भन म भन न।
होइन, दिलनाथजीको जुन तर्क आएको छ यसले झस्काउँछ कि झस्काउँदैन?
त्यो त त्यो नेताहरूको कुरा, हामीलाई त हामी आफ्नो ठाउँमा छँदैछौँ, हामी कुनै पनि शक्तिले त्यस्तो खालको गऱ्यो भने तर्सने कुरा नि भएन, हामी हाम्रो लाइनमा छौँ, हामी अगाडि बढ्छौँ।
होइन, मैले पार्टीको र व्यक्तिगत कुरो गरिनँ क्या, समाज परिवर्तनको कोर्समा तपाईँहरू गएको हो, त्यसको कस्ट समाजले बेहोरिसकेको छ भने
होइन होइन, हामी बढ्छौँ, त्यही त समाज परिवर्तन त्यो त हो त नि। हामी त्यही समाज रूपान्तरणकै कुरा त गर्दैछौँ त, यहाँ कसको घर बनाउने कुरा गरिएको छ त नि, समाज परिवर्तनकै कुरा गरिएको छ।
होइन,
हिजो आदिमकालदेखि उत्पीडनमा रहेका जाति वर्ग क्षेत्र लिङ्गको राज्य सत्तामा पहुँच कसरी पुर्याउने भन्ने हो नि त मुद्दा त यति हो नि। अरू यो जतिसुकै गरे पनि, सङ्घीयता पहिचानको कुरा गरे पनि हिजोको त्यो उत्पीडित जाति वर्ग क्षेत्रलाई चाहिँ राज्य सत्ताको पहुँच पुर्याउने हो। गणतन्त्र भन्ने नि एउटा जानीय शासनबाट चाहिँ राज्य सत्ता सञ्चालन गरेको ठाउँमा जनताको छोराछोरी पुर्याउने हो। त्यहाँ हिजो एउटा हिन्दू धर्मको नाममा चाहिँ जुन खालको चाहिँ एकात्मक ढङ्गको चाहिँ धर्म प्रचार गरियो, धर्मको रूपमा चाहिँ उ गरियो, अझ यतिसम्म भनियो कि चाहिँ राजाका मुखहरूबाट चाहिँ सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने पनि बनाइयो।
हो हो,
यो सबै चिजको अन्त गर्नको निम्ति भनेर गरिएको आन्दोलन कुरा हो पहिलो कुरा। अर्को कुरा पर्न है, पढ्न न यिनै छ खोइ, त्यही त भएन त कहीँ न कहीँ
खै त यो आन्दोलनले उठाएका एजेन्डाहरू स्थापित भइसकेका खै, अनि नहुँदैमा तपाईँहरू फेरि चारतिर किन कुद्या भन्ने मेरो जिज्ञासा।
होइन। जसले गर्न पर्ने जहाँ मिले होइन, उहाँको आरोप चाहिँ जो भने पनि जो मिलेर जान पर्ने शक्तिहरूको बिचमै जुन फुट भयो, जुन खालको एकताबद्ध भएर जान सकिएन, या बिचमा भएका सानातिना परिवर्तन भन्यो कि सानातिना उसले सिम्टमले मत आयो नि त, अहिले एमालेको अलिकति काङ्ग्रेसको मत आयो भन्ने नाममा उहाँहरू जसरी सबै चाहिँ आन्दोलनका सबै मर्म छोडेर मानव उहाँहरूले त बागमतीमा धेरै पानी परिसक्यो, अब
अनि मेरो पनि आरोप त्यही त हो।
नारायणजी, तपाईँलाई म स्मरण गराउँ है, तपाईँले काङ्ग्रेस एमाले सबै कुरा छोडे भन्नुभयो, तर सुन्नुहोस् त, तपाईँकै अघि शब्दमा काङ्ग्रेस एमालेलाई तपाईँले के भन्नुभयो?
चाहिँ जनयुद्ध र चाहिँ जनआन्दोलन सबै गए भनेर भन्दै हुनुहुन्छ।
गणतन्त्र मानेको थिएनन्, हामीले घिसारेर ल्यायौँ भन्नुभयो, सङ्घीयता मानेको थिएन ल्यायौँ भन्नुभयो, धर्मनिरपेक्षता त्यही कुरा गर्नुभयो भने तपाईँहरूले भन्दैका ती ठुला ठुला कुराहरू त मानिसकेका छन् त। अनि तपाईँहरूले गरेका त्यो राजनीतिक उपलब्धिलाई नदेख्ने, आरोप मात्रै लगाइराख्ने, हातमा आइसकेका कुरोलाई फेरि छोड्न चाहने,
त्यो होइन, त्यसमा होइन, त्यही त हो। आन्दोलनबाट उपलब्धि गऱ्यौँ, बृहत शान्ति सम्झौतासम्म आयौँ र संविधान सभासम्म गयौँ। संविधान सभामा गएर ती उपलब्धिहरूलाई संस्थागत गर्ने सन्दर्भमा त भएको लडाइँ हो त यहाँ।
अनि उहाँहरूले कहाँ अस्वीकार
मैले एउटा
उहाँहरू मान्नु
गर्नुभएको छ त सङ्घीयताको कुरो,
यसमा
भएन, कहाँ सङ्घीयता कहाँ मान्नु
होइन?
एउटा सुशीलजी, एउटा चाहिँ
मलाई लागेको यसमा अलिकति एउटा थप्न मन परेको चाहिँ यहाँ कुरा कस्तो भने, यो कस्तो भने अब यो विषयान्तर भयो होइन, हाम्रो जुन थियो नि अब यो डिस्कसनको कोर्स, मलाई लाग्छ अहिले दुईवटा मुद्दा चाहिँ बढी पेचिलो छ।
म आइहाल्छु दिलनाथजी, हस् भन्नुहोस् त।
यसलाई म बुदागत रूपमा भनौँ, 12 बुँदे सहमति, 10 वर्षे जनयुद्ध, 19 दिनको नेपालको होइन संसारभरिकै उदाहरणीय जनआन्दोलन, त्यसको जगमा उभिएको वृहत शान्ति सम्झौता, आदिवासी जनजातिहरूको आन्दोलन, थरुहरूको आन्दोलन, मुस्लिमहरूको आन्दोलन र त्यसको आधारमा लिपिबद्ध भएको नेपालको अन्तरिम संविधान 2063, नेपालको अन्तरिम संविधान 2063 को लेटर एन्ड स्पिरिट भन्छ नि ल्याङ्ग्वेज, यो चाहिँ कानुनी भाषामा, यसको शब्द र भावना अनि यसको प्रस्तावना र यो 10 वर्ष जनयुद्ध र 19 दिनको जनआन्दोलनको जनताको बलिदान।
जना
त्यो बलिदान भनेको चाहिँ निस्यन्द पञ्चबलि दिँदाखेरि पशु र पञ्चीको 5वटा सङ्ख्या पुर्याउन नसक्दा फर्सी र खरबुजाको गट्टा पुऱ्याएर काटिएको त होइन नि ती आन्दोलनकारीहरू, जनयुद्धकारीहरू। त्यो रगतको मूल्य चुकाउनु पर्ने अहिलेको संविधान सभाको बाध्यता। अब 12 बुँदेदेखि अहिलेसम्म यो बाध्यताको कोर्स पुरा गर्नुपर्छ भन्ने एउटा डिमेन्सन छ, अर्को कोर्स बदल्नुपर्छ भन्ने डिमेन्सन छ।
पक्ष
प्रष्ट प्रष्टि भन्ने भने नेपाली कङ्ग्रेस एमालेहरू कोर्स बदल्नुपर्छ भन्ने बौलठीपूर्ण कुरा गरिरहनु भएको छ। हामी इन्क्लुडिङ राप्रपा यो कोर्सलाई पुरा गरौँ।
कोषलाई पुरा गरौँ भने तपाईँहरूले ल्याएको संविधान पनि मान्य हुन्छ, यद्यपि हामी अल्पमतमा होला, बहिष्कृतमा परौँला। कोष नै पुरा गर्नुहुन्न र बलपूर्वक ल्याउनुहुन्छ भने त तिमीले ल्याएको संविधान हामीले मान्नुपर्छ भन्ने के छ भन्ने कुरा चाहिँ उठ्छ। हो, यो जगमा चाहिँ कुराकानी गर्नुपर्छ र हाम्रो उनीहरूलाई नैतिक दबाब, यो कोर्स पुरा गरौँ है। र यो कोर्स पुरा गर्ने भने मात्रै, यो कोर्स पुरा गर्ने भने मात्रै, यो कोर्स पुरा गर्ने भने मात्रै तपाईँले अहिले शान्ति समृद्धिको कुराहरू स्वत आउँछन्, स्थायित्वको कुराहरू आउँछन्।
हो, कुराकानी यसमै भइराखेको छ हिजो।
तर यो कोर्सलाई पुरा नगरिकन त्यो अन्तरिम संविधान पनि वाह्य, त्यो 12 बुँदे सम्झौता पनि वाह्य, त्यो शान्ति सम्झौता पनि वाह्य, त्यो जनताहरू त के मरेका थिए र त्यो मेरा सम्धि मरेका थिएनन्, तिमीलाई लाटा गाडा न मरे भनेर भन्ने हो भने फेरि मरे भनेकाहरू जुरु जुरु उठ्नेछन्, लाटा सिधाहरू बोल्न थाल्नेछन्। बोल्न थाल्दाखेरि तिनले थाम्न सक्छन्? मेरो चुनौती हो।
हुन्छ दिलनाथजीलाई।
अब यो अत्यन्तै महत्त्वपूर्ण कुराहरूमा हामी प्रवेश गरेका छौँ। वास्तवमा चाहिँ यो आरोप प्रत्यारोप भन्दा पनि यो एउटा मुलुकको अहिलेको वर्तमान परिस्थिति हो। यसबाट कसरी निकासा मुलुकले लाई दिने, दलहरू कसरी त्यसमा चाहिँ अग्रसर रूपमा आफ्नो भूमिका निर्वाह गर्ने भन्ने कुरा नै हो। अब यहाँ प्रश्न के आयो भनेदेखि यहाँ चाहिँ सबै पञ्च नेपाली, सबै नेपाली पञ्च पनि त थियो हिजो, होइन? पञ्चायतको बेलामा हामीले त्यो नगरेको होइन। 36 सालको जनमत सङ्ग्रह गरिसकेपछि हामीले भनेकै हो है, सबै त्यो पनि भन्यो, निर्विकल्प निर्दलीय पञ्चायती व्यवस्था त्यो पनि हामीले भने हो नि, भने हो।
माटो समातो व्यवस्था भने भने गरे हो नि।
तर त्यो टिकेन नि त। किन टिकेन त भन्दा जनताको जगमा बलियोसँग चाहिँ स्थापित भएको रहन्छ, जनताले चाहेको रहन्छ भन्ने कुरो त देखियो नि। 47 सालको संविधान पनि तपाईँको चाहिँ यो विश्वको सबभन्दा उत्कृष्ट प्रजातान्त्रिक संविधान भनेको होइन, काङ्ग्रेस र एमाले आन्दोलनबाट स्थापित भएको हो नि। तर टिकेन नि त। किन टिकेन भन्दाखेरि जनताको जगमा चाहिँ जनतालाई उनीहरूले जे सम्बोधन गरेको थियो त्यो काम गर्न सकेनछन् नि त नेताहरूले। त्यसले गर्दाखेरि जनता त्यसबाट खुसी रहन्छ। 62-63 को आन्दोलनबाट जो कुरा हामीले दिन्छौँ भनेर सम्बोधन गऱ्यौँ र जुन 12 बुँदे समझदारी गऱ्यौँ, 12 बुँदे समझदारीप्रति 12 बुँदे समझदारीका संवाहकको बिचमा किन एकता हुन सकेन? व्यक्तिगत रूपमा चाहिँ नि उहाँहरूको यदि यो मिसन चाहिँ राष्ट्र निर्माणै गरौँ, त्यो पिछडिएको वर्गलाई अगाडि नै ल्याउनुपर्छ, सबैलाई सम्पन्न नै बनाउनुपर्छ भन्ने भएको भए 5वटा प्रधानमन्त्री पाइसक्यो 12 बुँदे समझदारी पछि मुलुकले। तर आज भ्रष्टाचार आकाशमा पुगेको छ, गरिबी के अरे महँगी आकाशमा पुगेको छ, अनियन्त्रित रूपमा चाहिँ मुलुक अगाडि बढिराखेको छ, जनतालाई सम्बोधन गर्ने, जनताको अधिकार सुरक्षित गर्ने विषयमा नारा भएको छ, प्रजातन्त्रका कुरा गर्नेहरू आदर्शको कुरा गर्छन्, त्यसलाई चाहिँ आचरणमा परिवर्तन गर्न कोही तयार छैनन् र विदेशीको चाहिँ आड भरोसाबाट चाहिँ आफू कसरी चाहिँ लामो समयसम्म सत्तामा टिकिरहन सक्छु भन्ने भावनाबाट प्रेरित भइराखेको अवस्था छ। र आज एक त्यो आन्दोलनका संवाहकहरूको चाहिँ चारतिर चारवटा मुख बनाएर चाहिँ एकअर्काका चाहिँ दुश्मनको जस्तो व्यवहार हुन थालेको छ। र हुँदा हुँदै माओवादी भित्रकै एउटा चाहिँ बलियो चाहिँ संयन्त्रभित्रकै 5वटा भागमा विभाजित भएको छ। आन्दोलनपछि हर सालै पनि नेत्र विक्रम चन्दजीले हिजो मात्रै चाहिँ अस्तिको दिन मात्रै घोषणा गर्नुभयो जातीय आधारको सङ्घीयता चाहिँ मुलुकको निमित्त आवश्यक छैन। उहाँ पनि त हिजो एकीकृत माओवादी बिचको चाहिँ एउटा गहकिलो अपोनेन्ट हो नि, त्यो शक्ति हो नि उहाँ। भने यो सबै कुरा चाहिँ के हो भनेदेखि नेपाली जनताको चाहना परिपूर्तिको निमित्त दलहरूले गरेको चाहिँ जुन एजेन्डा हो त्यो एजेन्डामा चाहिँ मौलिक रूपमा चाहिँ यो होइन रहेछ नेपाली जनताको मौलिकता भन्ने कुरो देखियो नि त। कहीँबाट आयातित रहेछ यो। अरू ठाउँमा चाहिँ विमति हुने बित्तिकै यहाँ चाहिँ सबै आज बिहान मात्रै मैले के सुनेको थिएँ भने डाक्टर शेखर कोइरालाले यदि नेताहरू कहीँबाट परिचालित छैनन् भने संविधान आउँछ भनेर भन्नु। आज स्थिति त्यही देखिएको छ नि, के परिचालितै हुने विदेशीप्रतिको भक्ति आस्था राखेर नेपाली जनतालाई धोका दिने काम गर्नुहुन्छ हामीले? हामी किन इमान्दार हुन सकेनौँ अहिले? किन संविधान दिन सकेनौँ? नेपाली जनतालाई केही पनि कुरो थाहा छैन। यो सबै हामीले जति पनि बदमासी गरेको कुराहरू यो हामी चाहिँ पचाउन सक्छौँ, हामीले मनपरी तन्त्र जे जे गरे पनि नेपाली जनतालाई सहन्छन् भन्ने यो अहम र दम राखेर राजनीतिक दलहरूले हिँड्नुहुन्छ। त्यसो हुँदाखेरि राजनीतिक दल सुध्रिने कि नसुध्रिने? अब नेपाली जनता पनि एउटा ठुलो आज बौद्धिक रूपमा चाहिँ त्यो जनता चनाको, राजनीतिक रूपमा पनि चनाको भइसकेको छ। आज किन हामीले जनताको नारा दिइरहेको छौँ? आफ्नो स्वार्थका लागि। हामीले राष्ट्रिय स्वार्थलाई जबसम्म व्यक्तिगत स्वार्थ र पार्टीको स्वार्थलाई
तपाईँको दललाई चाहिँ के लाग्छ त? सुन्नुहोस् त, यो संविधान दिनै नसकेका कारण चाहिँ बाहिरी कसैको चलखेलको कारणले अथवा यो संविधान कस्तो दिनुपर्छ भन्ने अन्तर्वस्तुमै कुरो नमिलेका कारणले संविधान आइरहेको छैन, तपाईँलाई के लाग्छ?
निश्चित रूपमा हो, यो कुरा त के भने प्रचण्डजीले प्रधानमन्त्रीबाट बाहिर निस्किँदाखेरि माधवजी प्रधानमन्त्री हुँदाखेरि यो रिमोट कन्ट्रोल दिल्लीले गरेको छ भनेर उहाँले भन्नुभएको हो बानेश्वरबाट। एकले अर्कोलाई आरोप लगाउने काम भएकै छ।
बाबुरामजीले भन्नुभयो त्यो रिमोट कन्ट्रोलको कुरा।
अब बाबुरामजीले चाहिँ यहाँको साँचो चाहिँ अन्तै काँतै छ भनेर बाबुरामजी प्रधानमन्त्री भएकै बेलामा भनेकै हो। भनेपछि एक अर्काको बिचमा एक अर्काको स्वार्थ परिव्यक्ति नहुँदा
अब यो एकाकोलाई आरोप लगाउने कुरा मात्रै हो, तपाईँकै दलका अध्यक्ष पनि त आशीर्वाद लिन जानुहुन्छ, फेरि उत्तर दक्षिण कतातिर कुद्नुहुन्छ होइन।
होइन।
अब यो आरोपको लागि आरोप नलगाउँ। यो मुलुकमा यतिखेर संविधान एउटा जनताको जीवनस्तर परिवर्तन गर्ने खालको संविधान सबैले चाहेका छन् होइन।
मैले होइन सुशीलजी, यो कुरामा हाम्रो कुनै प्रकारको विमति छैन। हामी त्यसै हुँदाखेरि हामीले के भनेका छौँ, यो संविधान सभाको संरचनाभित्र फरक मूल्य मान्यता र विचार राखेर राप्रपा नेपाल आएको छ। हाम्रो मात्रै चाहनाले, मलाई अलिकति भन्न दिनुहोस् न, मलाई अलिकति भन्न दिनुहोस्, हाम्रो मात्रै चाहनाबाट संविधान बनाउन सक्दैनौँ।
ठिक छ, लोकतन्त्रमा पाइन्छ त्यो राख्न होइन।
तर जो आन्दोलनका चाहिँ अपोनेन्टहरू हुनुहुन्छ उहाँहरू बसेर यदि के अरे चाहिँ संविधान बनाउनुहुन्छ नेपाली जनताको चाहना अनुकूलको भनेदेखि हामी बाधक हुँदैनौँ।
अहिले चाहिँ तपाईँको दललाई के लाग्छ अहिले?
तर हामीलाई टेक्ने ठाउँ देखाउनुहोस्। 7 लाख जनताले चाहिँ भोट दिएको पार्टी हो, त्यसले पनि टेक्ने ठाउँ पाउनुपर्छ भनेर हामीले भनिराखेका छौँ।
गिरिजी, तपाईँलाई के लाग्छ, तपाईँको दलको अहिलेको चाहना के प्रक्रिया मार्फत भने पनि संविधान आउनुपर्छ भन्ने हो?
प्रक्रिया भन्नाले मैले अघि नै निवेदन गरेँ नि, प्रक्रियाबाट त हामी भाग्न मिल्दैन। प्रजातान्त्रिक प्रक्रिया मूल्य मान्यता प्रजातन्त्रमा यदि हामीले विश्वास गर्ने हो भने प्रक्रियामा जानुपर्छ। सहमति हुन सक्दैन भने त्यसको त प्रक्रियामा जानुपर्छ। तर प्रक्रिया भन्नाले चाहिँ के हो त भन्दा यो तिनवटा जुन मूलभूत विषय छ, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष, यो विषयमा चाहिँ जनताको अभिमत लिनुपर्छ।
हुन्छ, म आउँछु। नारायणजी के गर्नु सुन्नुहोस् त, अब तपाईँहरू जाने बाटो कता हो, कसरी अगाडि बढ्ने हो?
जाने बाटो त सिधै छ क्या, हामीले त भनिराखेकै त छौँ। जाने बाटो भनेको कमसेकम हिजोका हाम्रा आधारभूत मूल्य मान्यताहरू जहाँ हामी सहमतिमा छौँ त्यो सहमतिमा टेकेर जाउँ। सिधा कुरा त यही हो नि। कोर्स अहिले सिद्धिया छैन। हिजोको जो 12 मुदादेखिको कोर्स जो हो नि त्यो कोर्स संविधान सभा मार्फत संविधान सभा के अरे संविधान हो एउटा। अर्को चाहिँ विभिन्न दलहरूको बिचमा विभिन्न पटकका सरकारहरूले विभिन्न चाहिँ तपाईँको सङ्घ संस्थाहरूसँग गरिएका सहमति सम्झौताहरू कि त ती अब ओपनली भन्नु पर्यो, 12 मुदादेखि अहिलेसम्म गरेका विगतका सरकारले गरेका विगतका राजनैतिक दल र चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाहरूसँग गरिएका सहमतिहरू नै गलत छन् भनेर कि त्यो भन्न सक्नु पर्यो। त्यो पनि नभन्ने, त्यो कोर्सलाई इमान्दार साथ कार्यान्वयन नगर्ने समस्या त यति हो नि त। यहाँ त अहिले भएको त अरू धेरै ठुलो समस्या नै होइन। अहिले भर्खरै तपाईँ चाहिँ ओपनली चाहिँ गणतन्त्रको विरोधी त कोही भएर निस्किएको छैन हिजोका आन्दोलनकारीहरूको बिचमा। सङ्घीयताको नाममा सङ्घीयता भन्ने शब्दमा नि कसैको विमति छैन, छन छैन नि। तर हिजो आन्दोलनको क्रममा जुन आधारमा सङ्घीयतालाई हामीले परिभाषित गर्न कोसिस गऱ्यौँ, जुन चाहिँ स्पिडमा हामीले सङ्घीयताको चाहिँ एउटा स्थापनाको लागि हामीले केही आधारभूत कुराहरूमा चाहिँ सर्वसम्मत गऱ्यौँ, पहिचानका 5 आधार र चाहिँ सामर्थ्यका 4 आधारमा मात्रै वर्गीय क्षेत्रीय जाति रूपमा चाहिँ हामी चाहिँ सङ्घीयता दिनेछौँ, यो देशलाई प्रदेश हामी त्यसरी गर्नेछौँ भनेर त्यो इमान्दारिताका साथ जे राखिएको थियो हिजो, त्यो कोर्स पुरा गरौँ। भोलि पर्दाखेरि अब चाहिँ भनौँ 47 सालको संविधान जुन बेला चाहिँ संसारकै उत्कृष्ट भन्ने गरियो र भोलिपल्टदेखि त त्यसको विरोध पनि गयो। हामी 52 सालमा त्यसलाई च्यातेर हिँडिहाल्यौँ। 48 साल, त्यो 48 सालमा घोषणा गर्दा दिन नि हामीले जलायौँ। त्यसपछि 47 सालबाट त पुरै हामीले बाइकट गरेर हिँड्यौँ, हिँड्यो नि। भोलि यो संविधान नेपालका चाहिँ अब सम्पूर्ण जनताहरूको सर्वसम्मत बन्छ भन्ने नै भएन। संविधान सभाका चाहिँ सबै 32वटा दलहरूको बिचमा सर्वसम्मत बन्छ भन्ने कुरा नै भएन। हामीले मात्र कहाँनिर भन्यौँ भने त्यो चाहिँ 12 बुँदादेखिका सहयात्रीहरू यहाँसम्म आउँदा अन्तरिम संविधानसम्म जहाँ एउटा चाहिँ उसमा निर्गोलमा पुगेका छौँ त्यसलाई इमान्दार साथ कार्यान्वयन गरौँ।
अब यो सुन्नुहोस् त, यो तपाईँहरूको कुरा भयो होइन।
त्यो कार्यान्वयन नगर्दा पैदा भएको स्थिति हो यो।
अब यता के देखिया छ भने
राप्रपासँगको यहाँ सम्बन्ध धेरै त्यति धेरै चाहिँ जोडतोडको कुरा, जोड घटाउको कुरा पनि होइन जस्तो लाग्छ मलाई। उहाँहरूको आफ्नो चाहिँ सैद्धान्तिक मूल्य मान्यता होला, ठिकै छ, त्यो
होइन, आफ्नो तर्क राखिराख्नु भएको छ, ठिकै छ, त्यो लोकतन्त्रमा तर्क राख्न मिल्छ।
हामीलाई त त्यो
मैले
त्यसमा छैन।
निषेधै गरेको होइन त्यो।
तर यहाँ के भयो भने 12 बुँदादेखिका सहयात्रीहरू अन्तरिम संविधानसम्म चाहिँ आइपुग्दा र चाहिँ पहिलो संविधान सभाको पनि जेठ 2 गतेसम्म अथवा अझ भनौँ जेठ 14 गते दिउँसो 2 बजे बालुवाटारमा भएको सहमतिसम्म आउँदा पनि ती सबै चिजलाई बिर्सेर मात्रै एउटा दम्म कि हामीलाई 2/3 भयो भनेर हिँड्ने जो दम्म हो त्यसका विरुद्धमा जो हो।
हो सुन्नुहोस् न, अब अब म तपाईँको शब्दमा 12 बुँदेका सहयात्रीहरू बीचको उत्कर्ष देखा पर्दैछ संविधान सभाभित्र। अहिले एकातिर प्रक्रियाको कुरा हुँदैछ र प्रक्रियाबाट जाने संविधान सभाका नियमावली 91, 49को 1 अथवा अहिले चाहिँ 91को कुरा आउँदैछ, जहाँ चाहिँ संविधान सभाका अध्यक्षले एउटा समिति गठन गर्न सक्नुहुन्छ र संवाद समितिले नपठाएको प्रश्नावली त्यो समिति मार्फत प्रश्नावली बनाउने र संविधान सभाभित्रबाट प्रक्रियाबाट अगाडि जाने भन्ने कुरो आइराखेको छ, होइन त?
त्यसको लागि पनि सहमति चाहिन्छ भन्ने छ फेरि त्यहीँ नियमावलीमा। त्यसको लागि पनि सहमति भएन, उहाँले गर्न सक्नुहुन्छ। 91मा उहाँले गर्न त सक्नुहुन्छ, त्यस उसमा मात्रै सक्नुहुन्छ। त्यो गर्नको निम्ति सबै राजनीतिक दल सहमति हुनु पर्यो।
सहमति चाहिन्छ, चाहिन्छ, चाहिन्छ,
अब त्यो त सहमति हुँदैन भनेपछि उहाँहरू अब के गर्नुहुन्छ त भन्दा अब त्यो नियमावली, त्यो संविधान सबैलाई चाहिँ 2/3 ध्वास दिएर परिवर्तन गरेर हामी अगाडि बढ्छौँ।
हामी सहमति गर्दैनौँ, रोक्छौँ प्रक्रियालाई भन्नुभयो तपाईँले, हो?
अझै यसमा थपौँ, कङ्ग्रेसको मत के रहेको छ भने प्रश्नावलीतिर यो झन्झटमा नफसौँ, हामीले 7 प्रदेश प्रस्ताव गरेका छौँ, त्यही
अजम्बरजी ल।
हाल भोट हालौँ भन्नेमा हुनुहुन्छ उहाँहरू।
प्रक्रियालाई लिएर जाउँ भन्ने त अब भोट हालौँ भन्नेमा छ।
दुर्भाग्यवश मैले काङ्ग्रेसका नेतालाई बोलाएको थिएँ, एमालेका नेता रविन्द्र अधिकारी निकै हतारमा उहाँ निस्किहाल्नुभयो अगाडि नै, होइन? काङ्ग्रेसका नेता आइदिनु भएन अहिलेसम्म। अब भनेपछि यतातिर प्रक्रियाको कुरा गर्ने, उतातिर अब प्रक्रियाबाट कसरी जाने छ, हामी यो तरिकाबाट छेक्छौँ भन्ने प्राविधिक विषयमा मुलुक अड्क्यो।
प्राविधिक विषयमै उहाँहरूले आफ्नो जित र दीर्घकालीन हित देख्नुभएको छ, तर वस्तुत सरकारवालाहरूले आफ्नो हित र जित देख्नुभएको हो भने त्यसलाई पनि कम्तीमा अनुमोदनको प्रक्रियामा लाँदा हुन्थ्यो, तर प्रक्रियामै नबस भनेर जसरी हिजोदेखि उहाँहरू ललकार्न थाल्नुभयो, यो मलाई लाग्छ भाग्यमा विश्वास नगरे पनि दुर्भाग्य हो भन्छु म।
ल सुन्नुहोस् त, अब यो मैले 91 धाराको 91 अलिकति कुरा गरौँ है, अलिकति सुन्नुहोस् त।
र दुर्भाग्य अब हाम्रोमा होइन, उनीहरूकै भागमा छ भन्ने लाग्छ मलाई।
दुर्भाग्य होइन, विडम्बना हो।
91 यो 2/3 बहुमत चाहिने पनि होइन।
विडम्बना
91 अनुसार प्रश्नावली समिति गठन गर्दाखेरि बहुमत, सामान्य बहुमत भए पुग्छ र त्यो नेपाली काङ्ग्रेस नेकपा एमालेसँग त्यो छ, झन्डै 2/3 छ, 2/3 नै छ भनौँ न, होइन?
छ
भनेपछि संविधान सभाभित्रबाट एक धारा संविधान सभा नियमावली 91 को अनुसार प्रश्नावली समिति बनाएर संविधान सभा अध्यक्ष अगाडि बढ्न थाल्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन। अब अहिले जुन ढङ्गले सुभाष नेम्बाङजीले गरिरहनु भएको छ, सफ्टवेयर र हार्डवेयरको कुरा गर्ने भने चाहिँ अब हार्डवेयरमा उहाँ एउटा नस्लको देखिए पनि सफ्टवेयरमा चाहिँ वास्तवमा अरूकै पक्ष पोषक देखिनु भयो, यो दुर्भाग्य हो। दोस्रो चिज भनेको उहाँले अहिले होइन पछिल्लो होइन सुन्नु सुन्नु म त्यहीबाट आउँदैछु, त्यही आउँदैछु।
होइन, उहाँले के गर्ने सुन्नुहोस् त, 64 सालको संविधान सभा विघटन पर्दा उहाँलाई ठुलो अबजस गयो, होइन? अब अहिले उहाँले केही पनि नगर्ने
इतिहासको त्यो दुर्गतिपूर्ण कलङ्क आफ्नो निधारबाट हटाउने प्रयत्न हुनुहुन्छ, तर उहाँले चाहिँ प्रचलित ऐन कानुन मूल्य मान्यता संविधानलाई कुल्चन खोज्दै हुनुहुन्छ। दागजो लगनिवका सौमन साबन धोए कोटी जतन किजिए काग कंस नभए। उहाँले हजार कोटी गर्नुहोला, 18वटै संविधान सभाको अध्यक्ष हुनुहोला, तर उहाँको यो हरकतले हजारौँ मन साबुनले धोए पनि उहाँ सुभाष नेम्बाङको हिजोको निष्कलङ्कता देखिनेवाला छैन, पखालिनेवाला छैन। हजार तपस्या गरे पनि काग कहिले पनि कोइली भएको इतिहास छैन, उहाँको त्यो इतिहास हो। र उहाँले के गर्न खोजिरहनु भएको छ भने अहिलेको अवस्थामा चाहिँ अहिले एकथान संविधान लिएर रामवरणको कुर्सीमा पो बस्न पाइन्छ कि भन्ने लालच बाहेक केही पनि होइन। उहाँलाई अहिले ओलीजीको पनि ब्याकिङ छ, ओलीजीले चाहिँ अब सङ्घीयतालाई पनि ललकारिरहनु भएको छ, हामीले धेरै कुरा पनि गऱ्यौँ, ब्याकिङ छ, त्यो सफा ढङ्गले नै मैले भनिरहेको छु
होइन? अजम्बरजी सुन्नुहोस् त, सफा ढङ्गले हेर्नुहोस् त अहिलेको परिदृश्यलाई। सफा ढङ्गले हेर्दा के देखिन्छ भने सहमतिको लागि प्रयास गर्ने केही महिना, सहमति भएन भने प्रक्रियामा जाने। प्रक्रिया भनेको संविधान सभाको नियमावलीको वैधानिक प्रक्रिया हो। अब प्रक्रियाका विभिन्न बाटोहरू अप्नाएर अगाडि बढ्ने, त्यो बाहेक अरू के गर्न मिल्छ लोकतन्त्रमा?
होइन।
यहाँ दिलनाजीले लोकतन्त्रको कुरा गर्नुभयो, प्रजातन्त्रको कुरा गर्नुभयो, भन्नुहोस् त। ल तपाईँहरू बिच सहमति भए ठिकै हो, ल भएन भने त के गर्ने भन्नुहोस् त?
तपाईँले जस्तै अहिले समस्या कहाँ रहेको छ भने सङ्घीयतामा रहेको छ। सङ्घीयता भनेको चाहिँ त्यसका निश्चित आधारभूत कुराहरू अघिल्लो संविधान सभाले टुङ्गाएका छन्, त्यसलाई स्वीकार गर्नु पर्यो। र अहिले सङ्घीयता चाहेको भनेको नागरिकहरूले चाहेको सङ्घीयता भनेको प्रशासनिक सङ्घीयता पनि होइन, भौगोलिक सङ्घीयता पनि होइन। त्यो मानव भूगोलको निश्चित खण्डहरू छन्, ती मानव भूगोललाई सम्बोधन हुने गरी उनीहरूले पनि राज्यको मूलधारमा ल्याउने गरी प्रत्याभूत हुने गरी सङ्घीयता बन्नुपर्छ भन्ने कुरा हो। उहाँहरूले मानव भूगोललाई अस्वीकार गर्नुहुन्छ, ऐतिहासिकतालाई अस्वीकार गर्नुहुन्छ र प्रादेशिक भूगोलको नाममा खालि भौगोलिक र प्रशासनिक भूगोलको कुरामा लागिरहनु भएको छ र यो प्रशासनिक भूगोल हामीले स्वीकारेको छैन। त्यसले अहिलेको सन्दर्भमा तपाईँले एकथान संविधान त आउँछ, तर उत्पीडित होइन, सीमान्तकृत र बहिष्कृत समुदाय, जाति, भाषा, क्षेत्र, लिङ्गका मान्छेहरूले संविधानभित्र आफ्नो स्थान पाउँदैन। र त्यही कोर्समा चाहिँ उहाँहरूले त्यो डिजाइन गरिरहनु भएको छ होइन। सेना पहिचान गरेर हुन्छ कि सशस्त्र प्रहरी चलाएर हुन्छ कि अब त्यतातिर जाने खालको स्थिति हुन्छ
त्यो त अघि मैले राखेको थिएँ नि प्रश्न, सुन्नुहोस् त, संविधान सभाभित्र प्रक्रिया मार्फत गयो भने तपाईँहरूको आगामी कदम के हुन्छ?
होइन। हामी अब यो प्रक्रियामा जाने कुरामा सर्वसम्मत ढङ्गले नआए पनि कम्तीमा हाम्रा चिजहरू एड्रेस हुन्छन्, प्रक्रियामा सहभागिताको कुरा आउँछ होइन। हाम्रा चिजहरू पनि लिपिबद्ध हुँदैनन् भने हामीले प्रक्रिया छोडेर जाने स्थिति आउँछ। र त्यो सुरुवात चाहिँ हिजो अब सुभाष नेमाङजीले सुरुवात गरिसक्नु भएको छ।
प्रक्रिया त एक ढङ्गले सुरुवात भइसकेको कुरो आएको छ होइन नारायणजी? ल अब यो ढङ्गबाट गइयो भने त मुलुक त अर्कैतिर जान्छ नि,
जाने लैजान खोज्दैछ त्यो त हिजोकै घटनाले होइन।
इन्क्लुडिङ तपाईँहरू पनि खोज्दै हुनुहुन्छ।
हामीले खोजेको भए त हामी चाहिँ त्यो त सहमतिको कुरै गर्दैनौँ नि। हामी
राजीनामा दिएर आइसक्यो अन्तिम नि।
अब कुन हदसम्मको सहमति हुनसक्छ त्यो हदसम्मको सहमति खोज्नु पर्ला नि।
त राजीनामा दिएर आउँथ्यौँ। कुन हदसम्मको भन्ने कुरा भएन क्या, कमसेकम हिजोको इमान्दारितामा जाउँ भन्ने नै मात्रै हो कुरा त, यो अरू केही छैन क्या।
बस न्यूनतम छ यो त सुशीलजी, न्यूनतम कुरा
हाम्रो न्यूनतम अहिले हामीले हिजोका सहमति भएका विषयभन्दा बढी पनि खोजेका छैनौँ।
छैन।
हिजोका सहमतिका विषयहरूमा रहेर त्यहाँ सहमति गरौँ र प्रक्रियामा जाउँ। फेरि प्रक्रिया त हो त, फेरि संविधान सभाको एउटा प्रक्रियाले नटुङ्ग्याइकन संविधान टुङ्गिँदैन, त्यो प्रक्रियामा त हुन्छै।
बिल्कुल बिल्कुल।
जस्तै सुन्नुहोस् त, प्रश्नावली समिति मार्फत प्रक्रिया अगाडि बढ्यो भने तपाईँहरूको आगामी कदम के?
अब तपाईँले अहिले यहाँ क्वेसन गर्दै हुनुहुन्थ्यो नि, अब के गर्नुहुन्छ के हुन्छ भन्दा त उहाँहरूको कदम जे हुन्छ त्यसको चाहिँ त्यही कदम हुन्छ। उहाँहरू चाहिँ बल मिचाइबाट संविधान लैजान खोज्नु भने हामी बल मिचाइबाटै दिन्नौँ। यो कुरा त सिधा कुरा हो, अब यहाँ दायाँ बायाँ कुरै भएन क्या।
ए संविधान सभाभित्र तपाईँहरूको मुखामुखी चल्ने, नेपाली जनताले हेर्ने विडम्बनापूर्ण स्थिति आउन सक्छ है।
त्यो त उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा भयो, उहाँहरूकै हातमा रह्यो क्या। गोल चाहिँ बल त उहाँहरूकै गोजीमा त छ, हाम्रो हातमा त रहेन नि त अहिले त।
दिलनाथजी कहाँ आएँ म, तपाईँ के भन्नु खोज्दै हुनुहुन्थ्यो?
होइन, मैले यहाँलाई के एउटा ध्यान आकर्षण गराउन खोजेको हो भने वास्तवमा यो अहिलेको जुन यो संविधान प्रक्रिया छ, यो जटिलता, यो 2-3 दिन अगाडि मैले बाणी बसमा सुनेको थिएँ अशोक मेहताको इन्टरभ्यू। उहाँले के भन्नुभएको थियो भने 2007 सालमा पनि हामीले नै प्रजातन्त्र चाहिँ उपलब्ध गराइदियौँ, 46 सालमा पनि हामीले नै दिएको हो, 62-63 सालमा पनि हामीले नै उहाँहरूलाई चाहिँ नि 12 बजे समझदारीबाट चाहिँ अगाडि बढाउनलाई हामीले नै तयार गरिदिएको हो। त्यसो हुँदाखेरि अब उहाँहरूसँग राजनेता छैन नेपालमा। अब त्यो राजनेता नभएको हुँदाखेरि हाम्रो सहकार्य बिना नेपालमा संविधान आउन सक्दैन भनेर अत्यन्तै चाहिँ नि संवेदनशील कुराहरू उहाँले राख्नुभयो र नेपाली जनताको लागि यो सुखद नभएर अत्यन्तै दुःखद र नेपाली जनताको शिर निहुरुनुपर्ने र अत्यन्तै अपमानबोध पूर्ण रूपको चाहिँ नि जुन अभिव्यक्ति आयो। र अहिले जो आन्दोलनकारी, अहिले नारायणजीले भन्नुभयो, आन्दोलनकारीहरूको बिचमा चाहिँ नि एउटा राजालाई किनारा लगाइसकेपछि सबै कुराहरू चाहिँ भत्ताभङ्ग लथालिङ्ग भएर चाहिँ एकअर्काको बिचमा,
तिलनाथजी तपाईँ के भन्न खोज्दै हुनुहुन्छ भनेपछि काङ्ग्रेस एमाले जुन प्रक्रियाबाट संविधान ल्याउँदै हुनुहुन्छ त्यो चाहिँ कसैको इसाराबाट आउँदैछ भन्नुभयो तपाईँले?
होइन, मैले इसाराबाट होइन, निर्देश नै आइसक्यो। अशोक मेहताले त के भनिसक्नु भने उहाँहरू कोही पनि काम लाग्ने मान्छे छैन, उहाँहरूको क्षमतै छैन, हामी दिन्छौँ संविधान भनेर भनिदिएको होइन त्यो। त्यसो हुँदाखेरि यहाँ कुरो के आयो भनेदेखि अघि चाहिँ नारायणजीले जसरी कुरो उठाउनु भइरहेछ कि हामीले राजालाई किनारा लाउने कुरासम्म मात्रै हाम्रो मतैक्यता रह्यो आन्दोलनकारी दलहरूको बिचमा, त्यसदेखि पछाडि चाहिँ आफ्नो बाटोतिर गए। र यो सबै कुराको स्थिति के भयो त भन्दाखेरि यो विदेशकै निर्देशन अन्तर्गत त भएको होइन, होइन भनेदेखि किन त्यो मेन स्ट्रिमबाट अलग हुने यो स्थितिमा। र अर्को कुरो जुन 62-63 सालमा जुन सदन चाहिँ व्यवस्थापिका पुनर्स्थापित भयो, त्यो राजाले गरेको पुनर्स्थापित होइन, राजासँग भएको चाहिँ सम्झौता होइन।
त्यसलाई चाहिँ अब तपाईँ निकै पछाडि फर्किराख्नु भएको छ होइन? अब अगाडि जुन स्थितिमा मुलुक छ
म पछाडि फर्केको होइन, अब मैले देशको अवस्थालाई चाहिँ जो छ त्यसलाई चाहिँ मैले उ गर्न खोजेँ।
यो स्थितिबाट अब अगाडि कसरी बढ्छ भन्ने अबको आङ्कलन गरौँ ल।
होइन, एउटा कुरा यसो हो क्या, यस्तो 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 छ क्या, धेरै मनका लड्डु खान नि हुँदैन घिउसँग, हेर्नुहोस्।
म कार्यक्रमको अन्त्यतिर पनि आइपुगेको छु। ल नारायणजीलाई भन्नुहोस् त।
त्यो चाहिँ अब अहिले भर्खर नेपाली जनताले निर्णय गर्छ, नेपाली जनताले निर्णय गर्छन्।
अनि त्यो त नेपाली जनताले निर्णय गर्छन्, नेपाली त्यो तपाईँले र मैले गर्ने होइन, नेपाली जनताले निर्णय गरून् भन्ने त हो नि हाम्रो त।
अहिले भर्खर नेपाली देशका केही राजनीतिक दलका नेताहरू चाहिँ पश्चगमनतिर फर्के पनि नेपाली जनता अग्रगमनैतिर छन् अहिले पनि।
तर हामीले अल्मल्याएर अल्मलिँदैनन्,
यो कुरो बुझ्न जरुरी छ। नेपाली जनता पछि फर्कँदैन।
त्यही भएर जनमत सङ्ग्रह गरौँ न भनेर भनेको हामीले किन डराइरहेछन्?
इतिहास होइन, इतिहासको पाङ्रा कहिले पछाडि हट्दैन, अगाडि नै बढ्छ।
यत्रो ठुलो अग्रगामी नेतृत्व होइन, हामी त्यसलाई हामी आत्मसात गर्छौँ।
त्यसका रूपहरू फरक हुँदै जालान्, होइन, त्यसका रूपहरू फरक हुन्छन्।
तर इतिहास अगाडि नै बढ्या हुन्छ, पछाडि हट्दैन।
होइन, तर नारायण जनतालाई त विश्वास गर्नु पर्यो नि त, जनतालाई विश्वास गरेर निर्णय गरौँ न, हामी त मान्न तयार छौँ।
त्यही त जनतालाई विश्वास गरेरै त गरे हो त।
हो, जनमत सङ्ग्रह गरौँ, के आउँदो रहेछ रिजल्ट हामी मान्न तयार छौँ।
48 सालमा है गिरी सर, 48 सालमा हामीले जितेको त 9 सिट हो नि, हो।
हो
त्यही सदनमा बसेर हामी लड्दै गएर हामी 52 साल बनायौँ आज हाम्रो ढङ्गले।
हो
52 सालमा जाँदाखेरि 55सम्म पुग्दा आज सिद्धिने हो कि माओवादी भोलि सिद्धिने हो भन्ने धिपधिपी जस्तै देख्नुहुन्थ्यो सबैले बाहिर त। तर 60मा पुग्दा नपुग्दा चाहिँ माओवादी शक्ति नेपालको एउटा चाहिँ शक्तिको रूपमा चाहिँ देखा परेर आयो नि त अन्तर्राष्ट्रिय स्तरबाटै हो।
हजुर, हो,
64को संविधान सभामा आउँदा नि एउटा खालको देखियो। त्यसलाई अब यहाँ अहिले भन्छन् मान्छेले तिमीहरूको किन कम मत आयो भनेर। हामीले सोचे अनुसारको सत्ता समीकरण, सत्ता सञ्चालन र चाहिँ प्रणय यो एउटा महत्त्वपूर्ण कुरा हुँदैछ कि त्यो अनुसारको राज्य सत्ता सञ्चालन गरेर जनताले हामीलाई अहिले लर्कार दिएको भए मान्छेले एउटा भन्ने कुरा हुन्थ्यो।
नारायणजी, म अगाडि जान खोजिरहेको छु है।
हामी त त्यो भित्र पनि लडाइँकै बिचमै त थियौँ त, कुन दिन हाम्रो चाहिँ त्यहाँ चाहिँ ऊ रह्यो त। सधैँ हामी लडाइँकै बिचबाट जाँदै जाने क्रममा जस्तो ऊ रेस्लिङमा हुन्छ नि, कसले जित्छ भन्ने सुरुमा थाहा हुँदैन क्या, कहिले कोही तल कोही कहिले तल जस्तै अहिले अलिकति त्यो देखिएको हो।
नारायणजी ल सुन्नुहोस् त, मैले सोध्न खोजेको सुन्नुहोस् न, मलाई एउटा एकैछिन है।
इतिहास अगाडि बढ्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ क्या
पछिल्लो समय नेपाली समाजले एक खालको कस्ट बेहोरेको छ क्या, मूल्य बेहोरेको छ नेपाली राजनीतिमा। 62 63 त्योभन्दा अगाडिको युद्ध यता थुप्रै हजार मानिसहरू मारिरहेका छन्। लगभग तपाईँहरूको राजनीतिक दलको एउटा साझा एउटा स्पिरिटमा त्यो भनेको के हो भने अगाडि जाने, मुलुकले समृद्धि हासिल गर्ने, त्यो आर्थिक समृद्धि हुनसक्छ।
एकदम
यो मुलुकमा प्रत्येक दिन 1500 भन्दा बढी युवा विदेश जानु बाध्य छन्, त्यसलाई रोक्ने होइन, रोजगारी लगायत शिक्षा स्वास्थ्य लगायतका अधिकारी मुलुकभित्रै उपलब्ध हुने खालको परिवर्तन खोज्या हुन् क्या जनताले।
हो त नि, त्यसमा कोही शङ्का
जनताको जनजीविकामा एकदमै अलिकता परिवर्तन महसुस गर्ने खोज्या हुन्। त्यो एकीकृत नेकपा माओवादीले भने जस्तो परिवर्तन हो अथवा राप्रपा नेपालले भने जस्तो परिवर्तन हो, बाहिर जे भए पनि उनीहरूले जीवनमा जनजीविकामा जीवनमा सहजीकरण खोज्या हुन्। त्यो विचार गरेर अब तपाईँले संविधान ल्याउने ऐतिहासिक अवसरमा हुनुहुन्छ तपाईँहरू।
होइन। एकदम यो विषय, अब यो विषयमा प्रवेश गरौँ भने अलि गहिरै छलफलमा जानुपर्ने हुन्छ, समय लाग्छ।
समय लाग्छ।
किनभने यो स्थिति पैदा कसरी भयो भन्ने क्वेसन भयो नि त।
होइन, मेरो प्रश्न के हो भने तपाईँहरू सुन्नुहोस् त,
अहिले भनौँ न, हजारौँ युवाहरू विदेशी नपर्ने बाध्यात्मक स्थिति कहाँबाट पैदा भयो? नेपालमा 6-6वटा संविधान ल्याउँदा पनि स्थिर प्रकारको चाहिँ ऊ चाहिँ राज्य सत्ता बन्न कसका कारणले, के कारणले भएन? अहिले चाहिँ महँगी र भ्रष्टाचार दिन होइन, त्यही त यो एउटा भास्टमा चाहिँ जान्छ, छलफलमा जान्छ।
मैले त्यता जान खोजिनँ। अब तपाईँहरू आफ्नो राजनीतिक आइडियोलोजी छोडेर यो संविधानलाई सादा दस्तावेज बनाउनुहोस् नारायणजी, होइन?
मात्र सबै नेपाली जनताले बुझ्ने कुरा के हो भने कमसे कम राजनीतिक इमान्दारिता सबैमा प्रदर्शन गरौँ।
त्यो तपाईँहरूमा पनि देखिनु पर्यो, अरूमा पनि देखिनु पर्यो, होइन त?
क्वेसन हो, हामीमा पनि हो, सबैमा देखिन पर्यो।
त्यसको लागि पहल गर्नु पर्ला नि त, होइन?
पहल भनेकै यही हो त।
ल
पहल भनेकै चाहिँ छलफल र बहसबाट नबिसेका टुङ्गिएका कुराहरूलाई हामी टुङ्ग्याउँ भन्ने हो।
ल कार्यक्रमको म निकै अन्त्यमा छौँ दिलनाजी, ल भन्नुहोस् त, तपाईँहरू पनि अब इतिहासको पाङ्रालाई नारायणजीको शब्दमा पछाडि लैजानेतिर भन्दा पनि अब मुलुकलाई जनताको जनजीविकामा कसरी सहजीकरण गर्न सकिन्छ, जनतालाई कसरी राहत दिन सकिन्छ, परिवर्तन महसुस कसरी गराउन सकिन्छ भन्नेतिर सबै राजनीतिक दलले सोच्नुपर्छ, तपाईँको दलले पनि, होइन? अब अगाडि जाने कुरामा के गर्न सकिन्छ छोडो भनिदिनुहोस् त।
होइन, अब अगाडि जानलाई चाहिँ अब अनिर्णयको बन्दी मुलुकलाई बनाउनु हुँदैन र मुलुकले एउटा संविधान चाहिँ हामीले दिनैपर्छ र संविधान चाहिँ नै मा सबैका कुराहरू एकैपटक सम्बोधन नहोला, तर त्यसलाई चाहिँ जुन समय समयमा संविधान परिवर्तन गर्ने, त्यसलाई चाहिँ समावेश गर्ने जुन प्रावधान हुन्छ त्यो एउटा चाहिँ गतिशील हुन्छ त्यो संविधान। त्यसले गर्दाखेरि हामी 200 वर्ष अगाडि पछाडिलाई हेरेर अहिले नै सबै कुरो निर्माण गर्ने भन्ने कुराहरू हुँदैन। प्रजातान्त्रिक प्रक्रिया मूल्य मान्यताबाट नेपाली जनतालाई समृद्ध बनाउने संविधानमा हामी सबै एक ठाउँमा जुट्नुपर्छ।
हुन्छ हुन्छ अजम्बीरजी, म तपाईँ कहाँ आएँ।
संविधान सहमतिकै दस्तावेजको रूपमा आउनुपर्ने हुन्छ र त्यो सहमतिको प्रयत्न अहिले पनि आफूलाई ठुला दाबी गर्ने दलहरूले नै गर्नुपर्छ। त्यो खालको स्थिति बनेन भने संविधान कागजको खोस्टोको रूपमा आउँछ, जनस्तरमा मान्य हुने अवस्था देखिँदैन।
हुन्छ, संविधानलाई
र अर्को चिजमा अलिकति यसमा थोरै एउटा कुरा गर्ने भने 64 सालको संविधानमा पहिचान र सङ्घीय पक्षधरहरू चाहिँ दुई तिहाई थिए, 417ले हस्ताक्षरै गरेर बुझाएको अवस्था थियो। त्यतिखेर चाहिँ सहमतिको नाममा त्यो संविधान जारी गर्न सकिएन र त्यसलाई हत्या गर्ने स्थिति बन्यो। अहिले पहिचान र सङ्घीय पक्षधरहरूको दुई तिहाई देखिएको छ। अघिल्लो संविधान मार्नेहरूले अहिले फेरि अहिलेको संविधान पनि जीवितै रहन्छ भन्ने ग्यारेन्टी म चाहिँ देख्दिनँ।
हुन्छ, संविधानलाई साझा दस्तावेज बनाउनलाई सबैले अपनत्वको महसुस हुने गरी संविधान निर्माण गर्नको लागि आफ्नो दलभित्र तपाईँहरू प्रयास गर्नुहोला। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, सबैजनालाई धेरै धन्यवाद।
दर्शक, आज हामीले छलफल गऱ्यौँ संविधान कहिले भन्ने सम्बन्धमा। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।
संविधान बहस, असहमति, विवाद, शासकीय स्वरूप, राज्य पुनर्संरचना, न्याय प्रणाली, निर्वाचन प्रणाली, संविधान बहस, बृहत
नयाँ पत्रिका न्यानो योजना मात्र 1700मा वार्षिक ग्राहक बनो हजुर। शीतलहर पीडितलाई न्यानो माया बाँडो हजुर।
हरेक बिहान तपाईँको घरमा खबर आउनेछ।
त्यही पैसाले एउटा परिवारले कम्मल।